स्वागत छ सबैजनालाई। ल अब आज चाहिँ हामी कोशी प्रोभिन्सको प्रोभिन्स लेभल र डिस्ट्रिक्ट लेभल म्याप बनाउँदैछौँ, जुन चाहिँ हामीले अघिल्लो केही भिडियोहरूमा पनि हामीले बागमती अनि मधेस प्रोभिन्स दुईटाको चाहिँ हामीले बनाएर हेरिसकेका थियौँ। र आज यो एक हिसाबले चाहिँ रिभिजन टाइपको चाहिँ भिडियो हो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले अब कोशी प्रोभिन्सलाई गर्नु पऱ्यो भने कसरी गर्ने भन्ने कुराहरू हेर्दैछौँ है। यसको लागि सुरुमा चाहिने भनेको लेयर भनेको चाहिँ अब यो प्रोभिन्सको बाउन्ड्री, डिस्ट्रिक्ट लेभलको बाउन्ड्री र हाम्रो चाहिँ लोकल युनिटको बाउन्ड्री अथवा पालिका लेभलको बाउन्ड्री। र यो डाटा चाहिँ हामीले जुन यसमा काम गरिरहेको छौँ त्यो चाहिँ यो लिङ्कमा हजुरले गएर डाउनलोड गर्न सक्नुहुन्छ। यो लिङ्क हजुरको डिस्क्रिप्सनमा हजुरले पाउनुहुनेछ। र सुरुको काम हाम्रो चाहिँ जिएसमा जहिले पनि भनेको कोअर्डिनेट सिस्टम चाहिँ सेटअप गर्ने हो। र यो भिडियो रिभिजन भएको कारणले गर्दा अलिकति फास्ट नै हुनेछ। र यसको यदि हजुर डिटेल भिडियो हेर्नु मन लाग्छ भने हजुरले चाहिँ बागमती प्रोभिन्सको गरिएको छ, सो त्यो भिडियो अथवा मधेस प्रोभिन्सको चाहिँ हेर्न सक्नुहुन्छ है। र सुरुमा सेटअप कोअर्डिनेट सिस्टम भनेको छ। सो जहिले पनि जिएसमा काम गर्दाखेरि आफूले कुन स्टडी एरिया हो त्यसमा डिपेन्डेन्ट भएर चाहिँ हजुरले आफ्नो यो चाहिँ फिक्स गर्नु होला। जस्तै मेरो कोशी प्रोभिन्स हो भने चाहिँ मेरो कुन चाहिँ लिने त भन्ने कुरा हुन्छ। सो अहिले हामीले चाहिँ हाम्रो प्रोजेक्सन सिस्टमहरू डिफ्रेन्ट हुन्छ, तर अहिले हामी यसको लागि चाहिँ युटिएम प्रोजेक्सनमा गर्नेवाला छौँ। सो नेपालमा बेसिकली युज हुने भनेको दुईवटा छ, युटिएम अर्को एमयुटिएम। सो त्यसको लागि चाहिँ एउटा म हजुरलाई इमेज देखाउँछु। यो इमेज हेर्नुभयो भने चाहिँ हजुरले दुईवटा कुरा हेर्न सक्नुहुन्छ। एउटा भनेको चाहिँ युटिएम भनेर छ 44 र 45 होइन, यो येल्लो कलरले देखिरहेको छ। त्यसै अर्को ब्लू कलरले एमयुटिएम भनेर छ होइन। सो एमयुटिएमले चाहिँ हजुरको नेपाललाई तीन भागमा डिभाइड गरेको छ। यति एरिया एउटा, यो ब्लू मात्रै हेर्नु अहिले है, अर्को यति एरिया, अर्को भनेको यति एरिया है। सो अर्को यदि हजुरले युटिएम अनुसार गर्नुहुन्छ भने चाहिँ 44 भन्नाले यो अब यो लाइन हेर्नु है, यति भाग चाहिँ मेरो 44मा पऱ्यो, यति चाहिँ मेरो 45मा पऱ्यो है। मेरो अहिले भनेको कोशी प्रोभिन्स भनेको मेरो यताको एरिया भनेपछि मेरो कुनमा काम गर्नु पऱ्यो, युटिएममा 45मा गर्नु पऱ्यो है। यदि मैले एमयुटिएममा काम गर्ने हो भने एमयुटिएम 87मा गर्नु पर्थ्यो, तर अहिलेको लागि मैले 44 अथवा 45 यो बिचको लाइन यता र यता छ हेर्नु, यताको भाग भनेको मेरो कोशी प्रोभिन्समा हामी हेर्दैछौँ है त। सो 45 लिएर म गर्नेछु अब। सो त्यही कुरा चाहिँ यतापट्टि हामीले क्युजेसमा हेर्नु पऱ्यो भने अब क्युजेसमा हेरौँ है। सो यसमा गएर सुरुमा म यसमा क्लिक गरेर यहाँ के लेख्छु, UTM 45 north भनेर लेख्छु है। सो लेखिसकेपछि 84 WGS 84 वाला चाहिँ हामीले 45 नर्थ क्लिक गर्छौँ र अप्लाई गरेर म यसपछि यो सिस्टम यसरी मेरो सेटअप भयो है। यसलाई म सेभ गरेर चाहिँ म कतै एउटा चाहिँ कोशी प्रोभिन्स भनेर यसरी राखेको छु। यसलाई चाहिँ मैले नाम सिम्पली यसलाई प्रोजेक्ट लेखिदिन्छु है, यसलाई प्रोजेक्ट लेखिदिन्छु र यति भए सेभ गरिदिएँ है। सो यति भइसकेपछि अब चाहिँ के गरौँ भन्दाखेरि हामीले सुरुमा चाहिने भनेको चाहिँ यहाँ स्टेप बाई स्टेप पनि गरेको छ। सो यो दुईवटा बाउन्ड यो लेभल म्याप बनाउनको लागि के के गर्नुपर्छ भन्ने कुरा छ। सो सुरुमा यो भइसकेपछि अब यो कुराहरू छ, यो कुराहरू गर्नुपर्छ भन्ने कुरा हो, तर स्टेप भनेको चाहिँ यहाँ छ हेर्नु। सो अब भनेको हाम्रो सुरुमा प्रोभिन्स लेभलको बाउन्ड्री चाहियो है। सो हामीसँग यदि भएको जुन डेटा हजुरले यदि युज गर्नुहुन्छ भने हाम्रो त्यसमा चाहिँ नेपाल स्टेट भनेर छ है। हजुरसँग यदि प्रोभिन्स बाउन्ड्री छ भने त्यो अनुसारको त्यही युज गर्न सक्नुहुनेछ। अहिले चाहिँ हामीसँग भएको मध्ये चाहिँ नेपाल स्टेट भनेर छ त्यसको नाम। सो हामीले सिम्पली के गर्छौँ भन्दाखेरि अब हामीसँग जुन यो डाटा डाउनलोड गरेर ल्याउँछौँ नि, सो त्यसलाई चाहिँ के गर्नु पऱ्यो भन्दा यसरी तानेर राख्नु पऱ्यो है। त्यो चाहिँ कसरी भन्दाखेरि कोशी प्रोभिन्समा गएर यसरी हजुरले डाउनलोड गरेर ल्याएर त्यसलाई अनजिप गर्नुभयो भने यो कुरा चाहिँ यसरी ल्याएर हजुरले क्युजिएसमा सिधै यसरी राख्न सक्नुहुनेछ है। अथवा ब्राउजर पनि गर्न सक्नुहुन्छ, अथवा डाइरेक्टली चाहिँ यसरी पनि गर्न मिल्छ है त। यति भइसकेपछि चाहिँ म यसलाई चाहिँ अब सिम्पली के गर्छु भन्दा एउटा ग्रुप बनाएर चाहिँ यसरी ग्रुप भनेर लेखिदिन्छु र यता ग्रुपमा राखिदिन्छु है। सो यसलाई म अनटिक गर्छु र जब मलाई जुन बेला जुन चाहिन्छ त्यो चाहिँ म निकालेर यसबाट युज गर्नेछु है। जस्तै अहिलेलाई मैले के भने नेपाल स्टेट भन्ने कुरा छ है। So province level boundary use गर्नको लागि चाहिँ मसँग अहिले भनेको नेपाल स्टेट भन्ने एउटा बाउन्ड्री छ, लेयर छ, त्यो म युज गर्दैछु। सो नेपाल स्टेट भन्ने कता छ त, नेपाल स्टेट भन्ने यहाँ छ। सो यसलाई मैले माथि सारेँ। यो सारिसकेपछि अहिलेको लागि अब म यो सेलेक्ट भन्ने अप्सन छ, यसमा क्लिक गरेर मेरो कोशी प्रोभिन्समा यसरी क्लिक गर्छु। यसरी येल्लो आउँछ। येल्लो आइसकेपछि यसमा राइट क्लिक गरेर एक्सपोर्टमा गएर सेभ फिचर एज गऱ्यो भने फेरि सेम ए नै आउँछ है। सेभ सेलेक्टेड फिचर एज गर्नु पऱ्यो है, सेलेक्ट भएको फिचर चाहिँ है। सो यसमा यो भइसकेपछि यसमा म जियो प्याकेज राख्छु ताकि मेरो जति पनि कामहरू म गर्छु सबै एउटै प्याकेजमा चाहिँ एउटै फाइलमा राख्न सकौँ है त। सो यो भइसकेपछि चाहिँ म सिम्पली यहाँ गएर अब कोशी प्रोभिन्समा गएर यसरी चाहिँ म यहाँ कोशी लेखिदिन्छु है त, कोशी अन्डरस्कोर राखिदिन्छु ताकि पछि पछि जे जे हुन्छ यहाँ लेख्न। जस्तै यो अन्डरस्कोर पछि चाहिँ जुन छ नि त्यो किन अन्डरस्कोर राखेको भन्दा यसपछि चाहिँ अब यो कुरा यहाँ आउँछ कि यहाँ चाहिँ लेख्छ नि कोशी अन्डरस्कोर अनि यहाँ के लेख्छ त्यही आउँछ कि। जस्तै यो मेरो कुन हो त भन्दाखेरि मेरो बाउन्ड्री हो नि त। सो यसलाई म बाउन्ड्री लेखिदिन्छु है त। र यो प्रोजेक्सन सिस्टमको लागि चाहिँ अब मैले भनेको थिएँ 32645 हुनुपर्छ भनेर होइन, अथवा UTM 45 हुनुपर्छ भनेर, तर यो पनि यो भइसकेको रहेछ है, यसलाई पनि हामी मिलाउनु पर्ने हुन्छ।
सो अहिलेको लागि सिम्पली के गरौँ भन्दाखेरि सुरुमा यसलाई चाहिँ यस्तो गरौँ, यसलाई चाहिँ टक्कै यो कुनै पनि लेयर तान्ने बित्तिकै यसको प्रोपर्टी चाहिँ यसले लिइदियो कि। सो त्यो कुराहरू चाहिँ फेरि मिलाउनु पर्ने हुन्छ है। सो UTM 45 north भनेर यसरी राखिसकेपछि यसलाई मैले अप्लाई गरिदिन्छु र यो मेरो मिलिहाल्यो। अब यही कुरा चाहिँ मेरो यहाँ सिलेक्ट भइरहेछ नि त। सो एक्सपोर्ट सिलेक्टेड फिचर एजमा गएर चाहिँ म यसलाई 32645 राखिदिन्छु र यसमा गएर चाहिँ म यसमा गएर के गर्छु त म प्रोभिन्स के अरे कोशी भनेर राखिदिन्छु त, कोशी अन्डरस्कोर भनेर राखिदिन्छु र यसमा चाहिँ के गर्छु म बाउन्ड्री भनेर लेखिदिन्छु त। सो अब यति भइसकेपछि यसलाई ओके गरिदिएँ मैले। अब यसपछि मैले यो हटाइदिन्छु है, किनकि मेरो कोशी प्रोभिन्स मात्रै आइसकेको छ। सुरुको हाम्रो काम सकिसकेको छ। यो चाहिँ प्रोभिन्स लेभलको बाउन्ड्री हो नि त होइन, म्याप चाहिँ होइन है, म्याप अहिले बनाउँछौँ, जस्ट बाउन्ड्री। अहिलेको लागि प्रोभिन्स लेभलको बाउन्ड्री सकियो। अब म्युनिसिपालिटीको बाउन्ड्री निकालौँ, जुनलाई चाहिँ नेपाल अल भन्नेबाट चाहिँ हाम्रो निकाल्न मिल्छ भन्ने कुरा छ है। सो अब चाहिँ नेपाल अल भन्नेलाई चाहिँ यहाँबाट तानौँ, अहिलेको जस्तो सेम सेम है, नेपाल अल भन्ने यहाँबाट तानौँ, यसरी नेपाल अल भन्ने यहाँ छ है। यसरी तानिसकेपछि चाहिँ यसलाई अन्टिक गरिदिन्छु र यसपछि अन्टिक गरिसकेपछि सायद मैले MUTM चाहिँ तानिदिएँ है, नेपाल अल भन्ने यहाँ छ है, यसलाई चाहिँ तानौँ है, यसलाई म भित्र ग्रुपभित्र लगाएर राखिदिन्छु है। अब मैले अघि अर्को तानेर मात्रै है, सिम्पली यति मात्रै छ है अहिले नेपाल अल भन्ने चाहिँ। सो यसलाई के गरौँ भन्दाखेरि चाहिँ अब सुरुमा जहिले पनि कुनै पनि लेयर आइसकेपछि एउटा प्रोजेक्सन सिस्टम हेरौँ, अर्को भनेको इन्फर्मेसनमा गएर चाहिँ यसरी यसको कुन कोअर्डिनेट सिस्टममा छ त हेरौँ है। 4326मा छ नि त, यो भनेको जियोग्राफिकमा छ नि त, हामीले यसलाई 45मा लग्नुपर्छ। सो यसलाई चाहिँ रिप्रोजेक्सन गर्नुपर्ने हुन्छ कि है। सो एउटा त्यो कुरा भयो। अर्को भनेको जहिले पनि यसरी एट्रिब्युट टेबल चाहिँ हेर्ने बानी गर्नुपर्छ, यो भित्र के के डेटाहरू छ त भनेर यसरी चाहिँ हामीले पत्ता लगाउन सकिन्छ है। अब सिम्पली के गरौँ भन्दा यसलाई जस्ट रिप्रोजेक्ट गरौँ, म यसलाई रिप्रोजेक्सन गरिदिन्छु। यहाँ जुन छ त्यहीमा गरिरहेको छु है, UTM 45मा काम गरिरहेको छ हामी। सो यसलाई रन गरिदिन्छु र यसलाई म क्लोज गरिदिएँ र यसलाई रिप्रोजेक्ट भएपछि चाहिँ अब म जस्ट क्लिक गर्छु कि हामीलाई चाहिने एरिया मात्रै लिने हो नि त हामीले त। सो यति भइसकेपछि कोशी प्रोभिन्स कहाँ छ त, कोशी बाउन्ड्री यहाँ छ। सो यति भइसकेपछि अब म यसरी मेरो यो आइसकेको छ र यसरी चाहिँ मेरो यो कुरा पनि कोशी प्रोभिन्स पनि आइसक्यो। र यसरी नचाहिने कुराहरू चाहिँ म अब यसरी चाहिँ हटाइदिन्छु र यो क्लिप भएको कुरालाई पनि म सुरुमा सेभ गर्छु। सेभ कसरी गर्छु भन्दा चाहिँ जियो प्याकेज सेम अघिको जे बनाएको थियो त्यही जियो प्याकेजमा यसरी सेभ गर्छु र यहाँ गएर चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ यो पालिकाको हो नि त, सो यसलाई चाहिँ म्युनिसिपालिटी भनेर लेखिदिन्छु त। यति भएर यसलाई चाहिँ म 45मा राखिदिन्छु है, 45मा आयो। र यति भइसकेपछि अब हेर्नु है त, अब हजुरको अघि मैले कोशी अन्डरस्कोर राखेको थिएँ नि जुन, किन राखेको भन्दा यसरी टक्क टक्क आउँछ कि यसरी हेर्नु, बाउन्ड्री आयो, यो आयो है। सो अब यो पनि म्युनिसिपालिटी पनि आयो। अब अर्को समस्या चाहिँ के छ भन्दा अब डिस्ट्रिक्ट चाहियो, तर डिस्ट्रिक्टको चाहिँ के भइदियो भन्दा हामीसँग डिस्ट्रिक्टको बाउन्ड्री छैन अरे। तर डिस्ट्रिक्ट भन्दा पनि त डिटेल बाउन्ड्री भनेको त यो हो नि त। अब हजुरले यसलाई हेर्नुभयो भने जस्तै यसको हजुरले एट्रिब्युट टेबलमा गएर हेर्नुभयो भने हेर्नु त्यहाँ डिस्ट्रिक्ट डिस्ट्रिक्ट छ नि त, जस्तै सुनसरी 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 भनेको त तिनवटा भनेको त एउटै डिस्ट्रिक्ट हो नि त होइन। सो हामी चाहिँ के गर्छौँ अब भन्दा हामीसँग डिस्ट्रिक्टको अलग्गै नभएपछि गापा नापा गाउँपालिका नगरपालिका भनेको यो त छ, यो सकियो पनि हामीले बनाइ पनि सक्यौँ, तर डिस्ट्रिक्टको लेयर नभएको कारणले गर्दा यसबाट यो जुन जुन डिस्ट्रिक्ट सेम सेम छ यसलाई चाहिँ हामी डिजल्भ गरिदिन्छौँ कि। सो डिजल्भ भन्ने यसमा कमान्ड हुन्छ। सो त्यो यदि हजुरले युज गर्नुभयो भने एउटै एउटै त्यो डिस्ट्रिक्ट भएको कुरालाई चाहिँ डिजल्भ गरेर डिस्ट्रिक्ट डिस्ट्रिक्टको चाहिँ म्याप यसरी बनाउन सकिन्छ भन्नाले यदि हामीसँग कुनै डिटेल चिज छ भने त्योभन्दा सर्फेसको कुरा चाहिँ हामीले बनाउन सकिन्छ भन्ने कन्सेप्ट हो। सो सिम्पली अहिले के गरौँ भन्दा यसलाई डुप्लिकेट लेयर गरिदिन्छु म र यो कपी जुन छ यो कपीलाई चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ यसरी डबल क्लिक गरेर चाहिँ यसमा सिम्बोलोजीमा जान्छु र यसमा क्याटेगराइजमा गएर चाहिँ यसरी गएर हजुरले यसरी यसमा डिस्ट्रिक्ट गरेर यसरी हेर्नुभयो भने जस्ट यो चाहिँ देखाउनु मात्रै खोजिरहेको है मैले भन्नाले यसमा चाहिँ यो चाहिँदैन यो स्टेप, तर पनि यसमा देखाउनु खोजेको। जस्तै यसमा जुन जुन डिस्ट्रिक्टहरू देखाइरहेको छ नि, यदि यो कलर चाहिँ यसको डिस्ट्रिक्ट हो क्या भन्नाले अझ अब हजुरले यहाँ हेर्नुभयो भने यो कलर यत्रो जुन छ एरिया यो भनेको त एउटै डिस्ट्रिक्ट हो नि त, तर हाम्रो बाउन्ड्री त यहाँ यसरी टुक्राइदिएको नि त यसले होइन। सो यसलाई चाहिँ हामी डिजल्भ गर्छौँ कि अब बुझ्नुभयो नि होइन। सो यसलाई चाहिँ हामी के गर्छौँ भन्दा डिजल्भ गर्छौँ। सो अहिलेको यो स्टेप देखाएको मात्रै हो, हजुरको यदि सुरुको स्टेपमा हुनुहुन्छ भने पनि केही मतलब छैन, त्यो कलर चेन्ज भएको मात्रै हो। सो यत्तिकै छ भने पनि केही फरक पर्दैन है। जस्ट यसलाई चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ डिजल्भ गरिदिन्छु है। सो डिजल्भ गरेर यसरी डिजल्भ यहाँबाट सर्च गरे पनि हुन्छ अथवा भेक्टरमा गएर जियो प्रोसेसिङ टुलमा गएर यहाँ डिजल्भमा गर्नुभयो भने पनि हुन्छ है। सो इनपुट यही नै भयो, यसमा क्लिक गरेर आइसकेपछि यसमा यो आइरहेको हुन्छ है। सो यसमा क्लिक गरेर चाहिँ यसमा हजुरले कमाउन चाहनुभयो भने सजिलो त्यो हुन्छ, यसरी खोजिराख्नुभन्दा त्यहाँदेखि कन्फर्म चाहिँ गर्नु है, कपी कपी है यही छ है। अब यति भइसकेपछि अब के गरौँ भन्दा डिस्ट्रिक्ट भन्नेलाई हामी डिजल्भ गरिदियौँ। सो डिस्ट्रिक्टमा क्लिक गर्छु र यसलाई चाहिँ म रन गरिदिन्छु। अब हजुरले हेर्न सक्नुहुन्छ टक्क लाएर डिस्ट्रिक्टमा चाहिँ हाम्रो यो आयो। यसलाई म डिलिट गरिदिन्छु। नचाहिँदो लेयरहरू टेम्पोररी लेयरहरू हटाउँदै जाने, यो पनि टेम्पोररी लेयर हो। अब यो हाम्रो फाइनल भइसकेको छ भने चाहिँ यसलाई हामीले राइट क्लिक गरेर चाहिँ यसरी चाहिँ अब टक्क लाएर यहाँनिर गएर कोशी प्रोभिन्समा यसरी गएर यहाँ गएर यसलाई चाहिँ के गर्छु म डिस्ट्रिक्ट भनेर हालिदिन्छु त। सो यति भइसकेपछि अब हाम्रो के हुन्छ हेर्नु है त, यो 4 5 भयो है, यसलाई पनि ओके गरिदिएँ र यो पनि सेभ भयो है। अब यति हाम्रो भइसकेपछि हाम्रो लगभग कामहरू धेरै सकियो भन्नाले बाउन्ड्री भनेको हाम्रो प्रोभिन्स लेभलको बाउन्ड्री पनि आयो, पालिका लेभलको पनि आयो, डिस्ट्रिक्ट लेभलको पनि आयो। यो तिनवटा काम हाम्रो सकिसकेको छ है, तिनवटा काम हाम्रो सकिसकेको छ। अब चाहिँ के गरौँ भन्दाखेरि थोरै सिम्बोलोजीको कुराहरूमा चलौँ है त। यो सिम्बोलोजीको कुरा जुन भनिरहेको छ नि, अब हामी त अरू अरू लेयरहरू पनि एड गर्ने त हो, तर के गरौँ भन्दा सुरुमा यो सिम्बोलोजीको कुराहरूमा केही कुराहरू चलाउँ होइन। यसमा के गरौँ भन्दाखेरि प्रोभिन्स लेभल बाउन्ड्री त त्यही नै छ, यसमा केही गर्ने कुरा भएन। जस्ट यो जुन कलर छ, किनकि यो भित्र अरू कुरा पनि देखाउनु पर्ने हुन्छ, सो यसलाई चाहिँ म यसलाई के गर्छु भन्दाखेरि चाहिँ यसलाई जस्ट म कलर चाहिँ हटाइदिन्छु है त। फिल भन्ने जुन छ यसलाई चाहिँ म जस्ट यसलाई यहाँ काट्दै पनि हुन्छ है, यताबाट गएर यसरी मिलाए पनि हुन्छ होइन। जस्तै अब यसबाट मिलाएर हेरौँ, म यसलाई यसमा क्लिक गरेँ अनि फिल भनेको छ, फिल नगर्ने हामीलाई अहिले फिल नगर्ने, सो ट्रान्सप्यारेन्टमा गरिदिउँ। र फिल स्टाइल, अब यो स्ट्रोक कलर भनेको जुन लाइनको छ यो स्ट्रोक कलरको यसको कुरा, जस्तै स्ट्रोक कलर भनेको लाइनको जुन यो थिकनेस छ नि यसको कुरा है, यो फिल भनेको भित्रको कुरा है। सो लाइनको मैले 1 बनाइदिएर यो मोटो आयो र यसलाई म ओके गरिदिन्छु त। सो यति यसरी आइसकेपछि चाहिँ हाम्रो बाउन्ड्री आयो है। अर्को भनेको पालिका लेभलको, सो पालिका पनि यसरी देखियो भने अब त डिस्ट्रिक्ट पनि देखाउनु छ हामीलाई, अरू कुरा पनि देखाउनु छ, छेकिरहेको छ नि त, हेर्नु त देखिएन नि त। सो यसरी देखिरहेको छ नि त होइन। सो अब यसलाई पनि कसरी छुट्याउनु त भन्ने कुराहरू हुन्छ होइन। सो यो पालिका लेभललाई पनि कसरी छुट्याउँ भन्दाखेरि चाहिँ सुरुमा यसलाई यसरी राखौँ, बाउन्ड्री आयो अनि डिस्ट्रिक्ट आयो, बल्ल यो पालिका आउँछ नि त। सो यसरी अब डिस्ट्रिक्टले गर्दा छेकिरहेको उतापट्टिको। सो सुरुको काम के गरौँ भन्दा यसलाई चाहिँ सेम गर्नु, यसमा क्लिक गरेर यसलाई ट्रान्सप्यारेन्ट गरिदिनु, भनेको कलर चाहिँ हटिसक्यो, हेर्नु है त, कलर हटिसक्यो, यो तल कलर आइरह है, यसको कलर चाहिँ हटिसक्यो। अब यति आइसकेपछि यसको कलर कुनै चेन्ज गर्न मन लाग्छ नि, चेन्ज गर्दा पनि हुन्छ अथवा ए राख्दा पनि हुन्छ है। जस्ट अहिलेको लागि चाहिँ 0.60 राखिदिएँ त मैले। ल यति भएपछि लगभग देखिरहेकै छ होइन। अब के गरौँ भन्दाखेरि चाहिँ अब पालिका लेभलमा अलिकति चल्न खोजौँ। सो पालिका लेभलमा चाहिँ के गरौँ भन्दाखेरि यसमा चाहिँ अब कलर यसमा पनि हटाइदियो भने त के मतलब भएर, यसलाई चाहिँ के गरौँ भन्दाखेरि हामीलाई यहाँ के सजेस्ट गरेको छ भन्दाखेरि चाहिँ यसलाई क्याटेगराइज गरौँ भनेको छ है पालिका वाइज। अब अघिको तरिका सिम्बोलोजी तरिका भनेको एउटा तरिका भयो, अर्को सिम्बोलोजी तरिका भनेको के हुन्छ भन्दा जस्तै यसलाई पनि हामीले त्यही गर्न मिल्छ। जस्तै सिम्पली अहिले यसरी मैले क्लिक गरेर काटेर यसरी गरिदियो भने यसरी टक्क आयो होइन। तर यो टुक्रा टुक्रा धेरै आएको छ नि त, यस्तो डिभाइड धेरै भएको छ नि त। सो हामी चाहिँ के गर्छौँ भन्दा क्याटेगराइज नै अब यसलाई जुन सिङ्गल सिम्बल छ यसलाई क्याटेगराइज गरिदिन्छौँ। अब क्याटेगराइज कसरी गर्छौँ भन्दा डिस्ट्रिक्टको आधारमा छुट्याइदिन्छौँ कि कलर छुट्टिन्छ। अब क्लासिफाई गरिदियो भने चाहिँ अघि नै हामीले गरेको थियौँ सुरुमा त्यही कुराहरू। सो यसरी अप्लाई गऱ्यो भने अब डिस्ट्रिक्टको कुराहरू चाहिँ डिस्ट्रिक्टको आधारमा आयो होइन, क्याटेगराइज भयो। तर हामीलाई चाहिएको के हो भन्दाखेरि चाहिँ पालिका वाइज चाहिँ चाहिएको हो होइन। अब यसरी गापा नापाको अनुसार गर्नुभयो भने, यसरी गर्नुभयो भने टक्क लाएर अब यो सबै के अरे क्लासिफाई गर्नुपर्छ यसलाई हरेकचोटि, अन्त फेरि सेम गर्दाखेरि छ क्लासिफाई गर्नु। अब धेरै छ नि त होइन, हरेकको चाहिँ डिफ्रेन्ट कलर आउँछ कि यसरी टक्क टक्क। तर चाहिँ हामी के गर्छौँ भन्दा यस्तो राम्रो देखिएन नि त, हामी चाहिँ जस्ट गाउँपालिका गाउँपालिकालाई एउटा कलर, नगरपालिका नगरपालिकालाई एउटा कलर भनेको चाहिँ टाइपभित्र छ। सो यो कुरा कहाँबाट आयो भन्ने कुरा गर्नुहुन्छ भने यो हजुरले चाहिँ यसमा गएर टाइप ओपन एट्रिब्युट टेबलमा गएर चाहिँ यहाँ गापा नापा भन्ने छ एउटा चाहिँ, अनि अर्को टाइप छ। हामी चाहिँ यसको आधारमा छुट्याउँदैछौँ है, एउटा एउटा टाइपको। जस्तै नगरपालिका छ भने एउटै कलर, गाउँपालिका एउटै छ, ताकि हामीसँग जुन क्याटेगोरी आउँछ, क्लासिफिकेसन आउँछ त्यो चाहिँ कम आओस्, किनभने यसमा एकदमै धेरै आइरहेको छ नि त। यत्रो कलर देखाएर त यसको मिनिङ के त, यसको लिजेन्ड बार राखेर अनि यत्रो कलर खोजेर बसेर त सम्भव छैन नि त। सो त्यो कुराहरू चाहिँ हेरेर चाहिँ कन्सिडर गरेर हामीले जस्ट यसलाई चाहिँ के गर्छौँ भन्दा टाइपमा गएर राखिदिन्छौँ है त। टाइपमा गएर क्लासिफाई गर्नुभयो भने सिम्पली कति चारवटा मात्रै आउँछ, चार पाँचवटा आउँछ। यसमा पनि हजुरको अब यो वाइल्ड लाइफ रिजर्भलाई हामी हटाइदिन्छौँ होइन, अनि गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका अनि अल ओदरमा चाहिँ एउटा कलर हालिदिन्छौँ, अप्लाई गरिदिन्छौँ है। यति भइसकेपछि हजुरको यस्तो टाइपको चाहिँ आयो है। सो अब हजुरलाई यदि कलर मन परेन, अर्को कलर राख्नु मन लाग्छ भने पनि यहाँनिर गएर सफल गर्न मिल्छ। सो यसमा गएर सफल ऱ्यान्डम कलर भनेर राख्नुभयो भने यस्तो टाइपको चाहिँ आउँछ। अझै चित्त बुझेन भने अझै पनि सफल गर्न मिल्छ है। यो सफल चाहिँ जो हाम्रै हातमा हुन्छ। सो यसरी चाहिँ हजुरले आफूलाई चित्त बुझेपछि, जस्तै मलाई चित्त बुझ्यो ल ठिकै राखिदिएँ है मैले। र अब यति भइसकेपछि होइन, अब पनि आयो यो पनि आयो होइन, ल ठिक छ। ल अब यति भइसकेपछि अब चाहिँ हामी के गर्छौँ भन्दा अब चाहिँ हामी हाम्रो तिनवटा कुरा सकिसक्यो होइन, तिनवटा लेयर, तिनवटा बाउन्ड्री बनाएर सकिसक्यो। अब जस्ट हामी चाहिँ केही नेटवर्कहरू, केही लेयरहरू राख्छौँ। जस्तै सुरुमा रिभर नेटवर्क राख्छौँ, जति पनि खोला नालाहरू छ सबै खोलाहरू चाहिँ हामीले यसमा राख्छौँ। यो चाहिँ हाम्रो अहिलेको लागि हाइड्रो 2 भन्ने लेयरबाट नाम राखेको छ, अथवा हजुरसँग जुन छ डेटा त्यसमा अनुसार काम गर्ने हो। सो त्यो हजुरले त्यो अनुसार हेर्न सक्नुहुन्छ है। अब सबै अफ गरिदिन्छु अहिलेको लागि म है। अफ गर्नलाई चाहिँ सर्कट भनेको यहाँ हाइड अल लेयर गऱ्यो भने सिधै अफ हुन्छ है। जस्तै सबै ठिक छ भने यसमा गएर हाइड अल लेयर गर्नु सबै आफै अफ हुन्छ है। अब अहिलेको लागि चाहिँ म हाइड्रो 2 लेयर भन्ने मलाई चाहिँ यसको नाम यही अनुसार हाम्रो डाटामा यही छ है। सो यसलाई चाहिँ म तानिसकेपछि आएन है, यता यहीँ अड्केछ। सो यता राखेँ, यता बाहिर आयो।
ओके, बाहिर आयो। सो यसमा हजुरले हेर्नुहुन्छ भने जहिले पनि लेयर हजुर लेयरको इन्फर्मेसन हेर्नुहुन्छ भने यहाँ हजुरले एउटा भनेको त यहाँ हजुरको यो डिफाइनै गरेको छैन रहेछ, यसमा इरर रहेछ एउटा। अर्को भनेको जियोग्राफिक भनेको छ। सो हामीले सुरुमा यसलाई रिप्रोजेक्ट गर्ने काम चाहिँ गरिहालौँ। सो म यसलाई चाहिँ रिप्रोजेक्ट गरेर चाहिँ यसरी 45मा रिप्रोजेक्ट गरिदिन्छु। यसरी रिप्रोजेक्ट भइसकेपछि हाम्रो यो काम त सकियो होइन। अब हामीलाई चाहिएको त यति मात्रै एरियाको चाहिएको हो नि त, हामीलाई सबै चाहियो होइन नि त, यति मात्रै चाहिएको हो नि त। यो बाउन्ड्री हेर्नु भयो नि हजुरले, ए यति मात्रै चाहिएको हो नि त। सो यसलाई चाहिँ के गर्छौँ भन्दा क्लिप गर्छौँ, अघि गरे जस्तो गरेर यसरी क्लिप गर्छौँ। र क्लिप गर्दा चाहिँ अब हजुरले कोशी प्रोभिन्सको अनुसार जस्तै यो लेयरलाई चाहिँ के को रेस्पेक्टमा चाहिँ भन्दा ओभरले गरेर कोशी बाउन्ड्रीको रेस्पेक्टमा चाहिँ हामी क्लिप गर्छौँ र यसलाई म रन गरिदिन्छु। अब यहाँ हजुरले हेर्न सक्नुहुन्छ रिप्रोजेक्ट यहाँ इरर आइरहेको छ, रातो आइरहेको छ। सो यसमा चाहिँ please fix the geometry or change the invalid filtering. So यस्तो यो प्लिज फिक्स the geometry भन्ने इस्यु आउँछ भने जस्तै हजुरले अब यसमा इरर आएको थाहा पाइसक्नुभयो। अब इरर कसरी आयो भन्दा जस्तै हेर्नु है, इरर आइसकेपछि रिजल्ट यस्तो हुन्छ कि यसमा राइट क्लिक गरेर जुम टु लेयर गऱ्यो भने पनि केही छैन कि डेटा नै केही छैन कि। सो यस्तो यो कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ। सो रिप्रोजेक्ट पछि हाम्रो इरर आइरहेछ भने अब चाहिँ के गरौँ भन्दा फिक्स जियोमेट्री भन्ने हुन्छ यसमा। त्यसले अघि त्यहाँ फिक्स जियोमेट्री भनेको थियो नि त होइन। सो फिक्स जियोमेट्रीमा गएर यसरी डबल क्लिक गर्नुभयो भने यसलाई यही लेयरमा हजुरले क्लिक गरेर गर्नुभयो भने सो यस अटोमेटिकली यसमा आएकै छ। यो रन गरिदिन्छु। रन गरिसकेपछि त्यो यो जति पनि जियोमेट्रीमा इस्युहरू भएको थियो त्यो चाहिँ यसले फिक्स गरिदिन्छ है। र यसमा फिक्स भइसकेपछि अब यो जुन फिक्स भएको जियोमेट्री छ यसमा चाहिँ अब हामी क्लिप गर्छौँ र क्लिप गरेर चाहिँ जस्ट यसलाई भेक्टर क्लिप ओके कोशी बाउन्ड्रीको रेस्पेक्टमा चाहिँ गर्छु र यसमा यो गर्दाखेरि रन गरिदियो भने चाहिँ अब चाहिँ हाम्रो त्यस्तो इरर आएन नि त, कम्प्लिटेड भनेर आयो नि त। सो यसलाई चाहिँ म क्लोज गरिदिन्छु र फेरि चेक चाहिँ गर्छु म यसमा आयो कि आएन। ओके आइसकेको छ। र यसको यदि मैले कोअर्डिनेट सिस्टम हेर्छु भने पनि इन्फर्मेसनमा गएर अब चाहिँ 326 45 45 नर्थ आइसकेको छ है त, है 45 नर्थ आइसकेको छ त। युटिएम प्रोजेक्टेड भनेर आउँछ है, यसरी चक्कर प्रोजेक्टेड भनेर आउँछ है। र अब यति भइसकेपछि के गरौँ भन्दा यो पनि हाम्रो काम त सकियो। अब यसलाई पनि के गर्छु, एक्सपोर्ट सेभ एज गरेर चाहिँ अहिलेको जस्तै हाम्रो एउटै प्याकेजमा लगेर चाहिँ म यसरी राखिदिन्छु है। अब यसलाई चाहिँ के गर्छु भन्दा रिभर नेटवर्क भन्ने नाम राखिदिन्छु त। र यसको चाहिँ मैले के गरेर झुक्किएँ म त्यहाँ 45 45 नै छ, त्यो ठिक छ है। अब यति भइसकेपछि यसलाई म क्लिप यो तिनवटा मलाई अब फाइनल भइसकेको कुरा हो मेरो, यताबाट यो राख्छु बाँकी हटाइदिन्छु। सो यति भइसकेपछि अब चाहिँ के गर्छु, यसको सिम्बोलोजी कुराहरू हरेकको लेयर क्लिप गरिसकेपछि सुरुमा भनेको रिप्रोजेक्सन हेर्नु पऱ्यो, अनि क्लिप गर्नु पऱ्यो आफ्नो स्टडी एरिया अनुसारको, त्यसपछि भनेको सिम्बोलोजीमा चल्नु पऱ्यो। तिनवटा कुरा मात्रै याद गर्नु है क्युजिएसमा चाहिँ, क्युजिएस अथवा जिएसमा जहाँ पनि त्यही हो। अरू कुराहरू पनि हुन्छ, बेसिक चाहिँ त्यो है। अब त्यो बाहेक अरू पनि नहुने भन्ने होइन, हुन्छ। जस्तै अब सिङ्गल कलर सिम्बल सिङ्गल सिम्बलमा जाउँ, यसमा जाउँ र जति पनि छ सबै ब्लू कलर गरिदिन्छु कि ब्लू राखिदिन्छु म चाहिँ। अब यो फिल भएको कुरा चाहिँ ब्लू भयो, तर अब यो जुन बाहिरको यो लेयर छ यो पनि म के गर्छु त भन्दा ब्लू गरिदिन्छु है। यसको मिनिङ चाहिँ बुझ्नु है, फिल भनेको जुन यो बाउन्ड्री टाइपको छ नि, बक्स बक्स टाइपको, भर्रिन टाइपको भनेको फिल भनेको फिल हुने त्यहाँ त्यो कलर भयो। स्ट्रोक भनेको जुन लाइनहरू छ स्ट्रोकको विड्थ भनेको पनि त्यसको मोटाइ भयो। जस्तै मैले त्यहाँ 1 गरेँ भने यसको यो विड्थ बढ्ने भयो कि कलर पनि मैले ब्लू राखिदिएछु हेर्नु है। जस्तै यत्रो मोटो भयो नि त, जस्तै यत्रो मोटो त मलाई चाहिँदैन यो भनेको त 0.20 मात्रै चाहिन्छ भने अब त्यही अनुसारको चाहिँ यो पातलो पनि यसरी चाहिँ हुन्छ। तर फिल गर्ने कुरा चाहिँ फिलै भइरहेको छ है त। सो यसरी चाहिँ काम गर्छ भन्न खोजेको है। सो यसरी चाहिँ हाम्रो ब्लू भनेर रिभर नेटवर्क पनि देखायो। अब अर्को लेयर कुन एड गर्ने त, सेम कन्सेप्ट हो होइन, रिप्रोजेक्सन गर्ने, त्यसपछि क्लिप गर्ने, अनि त्यसपछि सिम्बोलोजी मिलाउने है त। अब रोड नेटवर्क पनि बनाउने, ट्रान्सएलन भन्ने छ, रोड नेटवर्क पनि बनाउने अरे होइन। सो ट्रान्सएलन भन्ने कहाँ छ हेर्नु त एकचोटि, जस्तै ट्रान्सपिटी ट्रान्स हरेक लेयर हजुरले युज गर्न सक्नुहुन्छ। जस्तै ट्रान्सएलन भनेको रोडको नेटवर्क अरे। सो यो पनि भयो। यसमा मैले यसरी गएँ। अब सुरुको काम भनेको के हुन्छ त, मेरो चेक गर्ने हो। सो मलाई थाहा छ कि यसको यो 45मा छैन अहिले, 36 44मा रहेछ, जियोग्राफिकमा रहेछ, हामीलाई प्रोजेक्टरमा हुनुपर्छ होइन। सो यसमा गएर चाहिँ म के गर्छु, रिप्रोजेक्टेड गरिदिन्छु र यसमा गएर चाहिँ यसो टक्क लगाएर यसरी कसरी गएर चाहिँ अब यो जुन छ यसलाई चाहिँ म फेरि के गर्छु त, क्लिप गर्ने काम गर्छु है त। यसलाई म के गर्छु, कोशी बाउन्ड्रीको रेस्पेक्टमा चाहिँ म यसलाई क्लिप गरिदिन्छु त। केही डर आएन, कम्प्लिटेड भयो, ओके ठिक छ, फिनिस्ड होइन। चेक चाहिँ गरिहालौँ, ठिक छ ठिक छ ओके। यसलाई चाहिँ के गर्छु त म अब यति भइसकेपछि मेरो रोड नेटवर्क गयो। सो यसलाई चाहिँ म फेरि गएर कोशीमा यहाँ चाहिँ जियो प्याकेजै छ है मेरो, र यसलाई चाहिँ म के गर्छु, रोड नेटवर्क्स भनेर हालिदिन्छु त। ओके ल यति भइसकेपछि अघिको तिनवटा कुरा चाहिँ मैले हटाउँदा हुने भयो। अब रोड नेटवर्क अब हामीले सुरुमा के गऱ्यौँ त, रिप्रोजेक्सन गऱ्यौँ, रिप्रोजेक्ट गऱ्यौँ, त्यसपछि भनेको क्लिप गऱ्यौँ, त्यसपछि भनेको सिम्बोलोजी कुरा आयो। अब त्यो म्यापमा चाहिँ हामीलाई कसरी देखाउन मन लाग्छ भन्दा सबै यसरी लिएर अन गरिदियो भने अब के बुझ्यो त, रोड नेटवर्कै देखिएन मेन एउटा कुरा त होइन। सो यस्तो कुराहरू चाहिँ विचार गर्नुपर्ने हुन्छ होइन। अब यसलाई चाहिँ के गरिन्छ भन्दा जस्तै यो पालिकाले छेकिदियो, म्युनिसिपालिटी छेकिदिरहेको भने यसलाई तानेर ल्याउनु, ओहो यो माथि आएछ, यतापट्टि हुनुपर्छ। अब के राम्रो देखिएन नि त, एकदमै गन्जागोल देखिरहेको छ नि त। सो अब के देखाउने के नदेखाउने भनेको छुट्टै पाटो छ फेरि यसको है। सो यसलाई अहिलेलाई चाहिँ के गरौँ भन्दाखेरि चाहिँ जस्तै अब यसमा धेरै कुरा, अब त्यो भएर चाहिँ कसरी क्याटेगोराइज, जस्तै हामी कलरलाई क्याटेगोराइज गऱ्यौँ नि त, सो कलर वाइज अब ट्याक्क छुट्टिरहेको छ नि त यहाँनिर, कुन भनेको कुन पालिका, कुन उपनगरपालिका, अब जस्तै यो ब्लू कलर छुट्टियो। त्यसै गरी चाहिँ अब के भन्दा भर्खरै के एड गऱ्यौँ त हामीले रोड एड गऱ्यौँ। यसलाई हाइड अल लेयर गर्छु। रोड नेटवर्कमा गएर चाहिँ यसलाई कसरी यत्रो कुरालाई कसरी अलिक बेटर बनाउन सकिन्छ भन्ने कुरा हेर्छौँ। यसको लागि चाहिँ अब ओपन एट्रिब्युट टेबल गर्छु म। अब यसलाई के को आधारमा छुट्याउने त भने जस्तै अघि हामीले टाइप गाउँपालिका नगरपालिका छुट्यायौँ होइन, सो त्यस्तै कुराहरू यसको जस्तै नेमको आधारमा छुट्याइदिउँ, तर नेमको आधारमा छुट्याउँदा पनि अब अलग अलग नाम छ। सो यसलाई चाहिँ के गरौँ भन्दा कुनैमा नल छ कुनैमा भ्यालु छ होइन। सो के गरौँ भन्दा इफ नेममा चाहिँ यदि भ्यालु छ भने अथवा नेम यदि नल छ भने यो भनेको माइनर रोड भयो, जति पनि नल छ नि सबै माइनर रोड भयो। यदि यसमा नेममा चाहिँ यो नल छैन अरे होइन, भनौँ भ्यालु छ भनेको नेम is नल छ भने माइनर रोड भयो, नेम is not नल भने नल छैन भने चाहिँ मेजर रोड हुनुभयो त। सो त्यो कुरा चाहिँ हामी अब के गर्छौँ भन्दा अब चाहिँ क्याटेगोराइजै गर्ने हो, सिम्बोलोजीमा जाने हो, क्याटेगोराइजै गर्ने, तर यसको चाहिँ हल्का फरक छ किनकि हामी रुल लगाइरह नि त अब होइन। अहिले कस्तो क्याटेगोराइजमा गएर एउटा कुनै डिस्ट्रिक्टको आधारमा के को आधारमा छुट्याउने हो भने अब त्यो कुरा छुट्टै थियो होइन। जस्तै क्लासिफाई गरिदियो भने अप्लाई गरिदियो भने त त्यसको नाम अनुसारको छुट्टियो, यो यत्रो नाम आयो तर यसरी त मजा आएन नि त, यत्रो त कहाँ लिचनमा कहाँ राख्ने, सम्भवै छैन। सो भनेको हामी अब रुल लगाउँदैछौँ, रुलमा चाहिँ के लगाउँदैछौँ भन्दा अहिलेको यत्रो कुराहरू आइहाल्यो। सो यसलाई चाहिँ सुरुमा डिलिट गरौँ है, यत्रो यो कन्ट्रोल ए गरेर म यसलाई माइनस गरिदिन्छु, सुरुमा प्लस गरौँ एउटा ल है, अथवा हजुरको सिधै यसमा आउनुभएको छ भने म देखाइरहेको हुन्छ है। सो के गरौँ भन्दा माइनर रोड चाहिँ माइनर रोड सुरुमा लेख्छु, माइनर रोड्स। माइनर रोडमा चाहिँ के हो भन्दाखेरि चाहिँ यदि नेम अघि मैले फिल्ड एन्ड भ्यालुमा गयो भने अघि कुरा देखाउँछ है, जस्तै नेम जस्तै यदि इज नल छ भने यसलाई म ओके गरिदिन्छु, नेम नल छ भने माइनर रोड भयो। माइनर रोडको कलर म के दिन्छु भन्दाखेरि चाहिँ माइनर रोडको चाहिँ म कलर कुन दिन्छु भन्दाखेरि चाहिँ यही कलर दिउँ, तर यसको ओपेसिटी जुन हुन्छ ओपेसिटी जस्तै यो गरौँ न 15 राखिदिउँ होइन। यसको ओपेसिटी चाहिँ के छ भन्दाखेरि ओपेसिटीको कुरा कता आउँछ त, उता आउँछ होला, ठिकै छ। अहिले चाहिँ म अप्लाई गर्छु, ओके अप्लाई गरेर छोडिदिन्छु। ओपेसिटी चाहिँ यहाँ आउँदो रहेछ, ठिकै छ। यो ओभरअल यसकै कुरा होला र ठिकै छ। ल यति यति आयो, अप्लाई गर्दाखेरि यसको अब अलिकति यसो डिम जस्तै देखाइरहेको छ है। अब अर्को फेरि प्लस गर्छु, प्लस गरेर के गर्छु भन्दाखेरि चाहिँ म यहाँनिर मेजर रोड्स भनेर लेख्छु है त। सो एक्सप्रेसनमा गएर चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ अब फिल्ड एन्ड भ्यालुमा गएर यसरी नेम is not नल भनेर लेख्छु है त। सो यति भइसकेपछि यदि नल छैन भने के भयो त, मेजर रोड। नल छैन भनेको भ्यालु छ भन्न खोजेको। जस्तै यसलाई चाहिँ हल्का अब सिधै अप्लाई ओके गरेर अप्लाई गर्दा पनि हुन्छ है। अब कलर हल्का राम्रो बेटर बनाउनको लागि चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ यो जुन कलर छ यसलाई चाहिँ हजुरले के गरौँ भन्दा यसको चाहिँ येलो बनाइदिउँ है, यसलाई येलो बनाइदिउँ। अब यसरी गऱ्यो भने टक्क लगाएर देखिरहेको छैन नि त। सो अब यसमा चाहिँ अझ एउटा लेयर एड गरिदिउँ कि यसमै ब्ल्याक कलर एड गरिदिउँ। सो यसमा चाहिँ अलिक बेटर देखिन्छ। सो यसलाई चाहिँ तल राखेर अब ओके माथिको चाहिँ येलो राखिदिउँ होइन, फर्स्ट लेयर माथिको चाहिँ येलो राखिदिउँ। ओके कहाँ क्लिक भयो यहाँ। अब यस तलपट्टिको चाहिँ के गरौँ भन्दा ब्ल्याक राखिदिउँ कि है, यसमा क्लिक गरेर म ब्ल्याकमा राखिदिन्छु। ल यसपछि के गर्छु भन्दाखेरि चाहिँ स्ट्रोक विड्थ बढाउन मन लाग्छ भने जस्तै 0.30 पनि राख्न पायो होइन, बढाइदिउँ थोरै। ड्यास ड्यास टाइपको लाइन राख्न मन लाग्छ तलको पनि राखेर यसरी यसो अप्लाई गऱ्यो भने देखिरहेको छ, बेटर छ अझ अघिभन्दा ठिकै देखियो, तर पनि अझै नपुग्यो हो कि जस्तो देखियो होइन। सो यसलाई चाहिँ के गरौँ भन्दाखेरि चाहिँ यसलाई म 0.90 नै बनाइदिन्छु, अलिकति एकदम मोटो बनाइदिएँ है। सो यसरी देखियो नि त होइन, भनेको मेरो मेजर रोडहरू चाहिँ यहाँ छ भनेर देखियो कि। सो अघिभन्दा त क्लियर देखियो नि त, अघिको एकदमै आइरहेको थियो मजा, ऊहरू आइरहेको थियो। सो यसरी चाहिँ हजुरले छुट्याउन सक्नुहुनेछ है। अब अघिकोभन्दा टक्क लगाएर मेजर रोड देखियो नि त, सो हाइलाइट भयो है। सो अब यति भइसकेपछि अर्को लेयरलाई काम गरौँ। अब यतिलाई काम सक्यो, अब एयरपोर्टलाई पनि काम गरौँ। सो एयरपोर्टलाई ट्रान्सपिटी भन्ने रहेछ। सो ट्रान्सपिटी भन्नेलाई चाहिँ टक्क लगाएर यहाँनिर अब ट्रान्सपिटी भन्ने छ है, यसरी यहाँ तानौँ। ट्रान्सपिटीलाई पनि के गरौँ सेम है, ट्रान्सपिटीलाई पनि सेम नै, यो प्रोजेक्सनमा छैन मलाई थाहा छ है। अब हजुरलाई यदि हेर्न मन लाग्छ भने यसरी डबल क्लिक गरेर इन्फर्मेसनमा गएर 4326 मा छ। सो यसमा यो कुरा छ है। यदि प्रोजेक्सनमा अलरेडी छ भने पनि यसलाई फेरि रिप्रोजेक्ट गर्दाखेरि खासै मतलब पर्दैन है, चेक गरेर राखेन मन लाग्दैन त्यो छ भने यसरी जसरी सिधै यसरी चाहिँ रिप्रोजेक्ट गर्न सकिन्छ है। अब रिप्रोजेक्ट गरिसकेपछि दोस्रो काम भन्ने के हो त, क्लिप गर्ने हो। हामीले त्यही कुरा पटक पटक गरिरहेको छ है। सो अब क्लिप पनि भएपछि चेक गर्ने आयो कि आएन साँच्ची कि होइन, केही कि मिस्टेक इस्यु त भएन, आइरहेछ है, आइरहेछ भने ठिक छ। अब यति भागलाई हटाइदिउँ, किन राखिराख्ने होइन। सो यतिलाई यसो गरेर यसलाई फेरि एक्सपोर्टमा गएर सेभ फिचर एजमा गएर यसलाई फेरि म के गर्छु त, कोशी प्रोभिन्सको जिपिकेजी अथवा जियो प्याकेज फाइलमा गएर चाहिँ यसलाई म एयरपोर्ट भनेर राखिदिन्छु त। ल अब 3645 नै छ है, यो त ठिकै छ। यसलाई चाहिँ म ओके गरिदिन्छु र अब चाहिँ के गर्छु, यसलाई म हटाइदिन्छु क्लिप भएको। अब यो मेन जुन छ यसको सिम्बोलोजी हेरौँ है।
फेरि पनि भन्दैछु, सुरुको भनेको रिप्रोजेक्सन, क्लिप, अनि त्यसपछि सिम्बोलोजी। सिम्बोलोजीमा गएर जस्तै प्लेनको कलर आइरहेको छ, प्लेनको कलर राखिदिन्छु म, अप्लाई गरिदिन्छु। साइज हल्का बढाउनु मन लाग्छ भने हजुरले यहाँ 8 बनाएर यसरी नै बढाउन सक्नुहुन्छ, अझै बढाउन सक्नुहुन्छ। अथवा यो जुन बाहिरको कलर छ नि, कलर पनि यसरी छ होइन। अब जस्तै बाहिरको जस्तै फिल कलर भनेको छ नि होइन, फिल कलर ब्ल्याकै छ नि त। सो यसलाई हजुरले अर्को कुनै कलर पनि दिन सक्नुहुन्छ है। जस्तै अब मैले यसमा जस्ट इन केस यस्तो टाइपको केही कलर पनि दिन सक्छु होइन। सो यसमा अप्लाई गऱ्यो भने चाहिँ हजुरको फिल कलर भनेको त्यहाँको भयो है। जस्तै मैले कुनै कलर हालिदिएँ यत्तिकै, अहिले के फरक हुँदो रहेछ हेर्न खोजेको कि जस्तै यसरी आयो नि त कलर। सो फिल गरेको यसरी चाहिँ मतलब हुँदो रहेछ। जस्तै अब यसलाई मैले 1 राखिदिएँ भने पनि के हुँदो रहेछ त, अलिकति हुँदो रहेछ। फिल भनेको भित्रको लागि भयो है, यसको भित्रको लागि फिल गरेको। जस्तै यसको लागि मैले अलिकति ब्ल्याक टाइपकै यसो राखिदिएँ भने पनि यसरी चाहिँ भित्रको यो भयो, बाहिरको यो भनेको जुन आउटर लाइन छ नि त्यो आउटर लाइन भनेको चाहिँ यो भयो। स्ट्रोक भनेको लाइन बुझ्नु अहिले सिम्पली, फिल भनेको भित्रपट्टिको लागि है। सो यसरी प्लेनको पनि सिम्बल देखायो भन्नाले एयरपोर्ट हो भन्न खोज्यो हामीले है। सो यो पनि देखियो। अब अर्को यो पनि हामीले गऱ्यौँ काम। अब अर्को लेयर भनेको यति नै छ है। सो अझ एक दुईवटा के लेयरहरू छ, सो यसमा पनि हामीले एड गरेर राखौँ। सो सेटलमेन्ट पोइन्ट भन्ने एउटा छ। सो सेटलमेन्ट पोइन्टलाई पनि त्यही गरौँ। सेटलमेन्ट पोइन्टलाई पनि जस्ट यसमा गएर रिप्रोजेक्ट, ओके रिप्रोजेक्ट गरौँ। यसलाई पनि यसो टक्क लगाएर यहाँ गएर रन गरिदिन्छु म। रन गरिसकेँ, यसमा यति आयो। यसपछि काम थाहा नै छ हजुरहरूलाई। अब क्लिप गर्ने सेकेन्ड काम रन गरिदिएँ मैले। रन गरिसकेपछि अब यसलाई दुइटालाई म सुरुमा अब यसरी चाहिँ सुरुमा चेक गर्छु छ कि छैन, छ कि छैन है, रहेछ। Okay nice. यति भइसकेपछि यसलाई म अब उडाइदिन्छु सुरुमा। र यो जुन क्लिप भनेको छ यसलाई चाहिँ म यसरी चाहिँ ठिक छ ठिक छ। अब यसलाई के गर्छु त, जियो प्याकेज, यहीँ जियो प्याकेजै हुनु पऱ्यो। अब त्यही नै हुन्छ, बसिरहेको हुन्छ है। अब जियो प्याकेजमा यसरी चाहिँ गएर म यहाँनिर के लेख्छु त, के हो त मेरो कुन लेयर हो त यो, सेटलमेन्ट पोइन्ट्स है त। र ओके गरिदिइसकेपछि अब हजुरले क्लिप पनि हटाउन सक्नुहुन्छ। सो यसरी चाहिँ अब सेटलमेन्ट पोइन्टलाई कसरी देखाउनु त भन्ने कुरा हो। अब यो पोइन्टहरूलाई यसरी नै अब यसलाई अलिअलि यसरी अब के कलर दिन मन लाग्छ भने दिनु त्यही अनुसारको, छैन भने पनि त्यही अनुसारको छोडिदिँदा हुन्छ है त। जस्तै अब मार्करहरू पनि टन्नै हुन्छ यसमा होइन, अब मार्करहरू पनि टन्नै हुन्छ, यताबाट कुनै मार्करहरू लिन सक्नुहुन्छ है। तर म सिम्पली अहिले के गर्छु भन्दा यो जुन सुरुमै हुन्छ नि डिफल्ट सिम्पल मार्करै चुज गर्छु म चाहिँ है। अघि जे थियो त्यही छोडिदिन्छु, जस्ट कलर चेन्ज भयो। कलरलाई चाहिँ म अलिकति फरक टाइपको कलर दिन खोज्छु है। ल अहिले ग्रिन कलर दिन्छु म, पछि चेन्ज गर्नु पऱ्यो चेन्ज गरौँ है त। सो यति भइसकेपछि चाहिँ अब हाम्रो टेन्टेटिभ सबै लेयरहरू एड गरिसक्यौँ। अरू पनि के जस्तै अब इलिभेसन कुराहरू पनि एड गर्न सकिन्छ है। जस्तै इलिभेसन कुरा पनि एड गरिदिन्छु म, भनेको सिम्पली कन्टुर हो यो। यसलाई पनि सुरुमा रिप्रोजेक्सन मिलाउनु, रिप्रोजेक्सन मिलाइदिनु है, रिप्रोजेक्सन मिलाइदिनु। यसरी रिप्रोजेक्ट भइसक्यो। सेकेन्ड काम भनेको के हो त भन्दाखेरि क्लिप गर्ने होइन, क्लिप गर्ने बाउन्ड्रीको रेस्पेक्टमा यसलाई पनि म क्लिप गरिदिएँ। र यसलाई चाहिँ अब के गर्छु भन्दाखेरि चाहिँ मेरो यसरी क्लिक यसरी हेर्छु सुरुमा, ठिक छ भने ओके, यो गरेर यसमा गएर म कोशी प्रोभिन्समा जान्छु र त्यसपछि के गर्छु भन्दाखेरि चाहिँ मेरो यो कन्टुर लेखिदिन्छु है त। ल ल यति भइसकेपछि तिनवटा मेरो अब नचाहिने भयो मलाई, यति चाहिँ म रिमुभ हानिदिन्छु है त। सो अब कन्टुर पनि यत्रो आयो अरे, त्यत्रो म्यापमा यत्रो देखाउँदाखेरि यस्तो यस्तो म्यापमा यसो देखाउँदाखेरि त यो के देखिने किन एकदम भद्रगोल हुन्छ नि त यो त। सो कन्टुरलाई पनि के गरौँ भन्दा छुट्याइदिउँ कि। अब कन्टुरलाई के गरौँ भन्दाखेरि चाहिँ यसलाई पनि क्याटेगोराइज गरिदिउँ। के को आधारमा गरौँ भन्दाखेरि चाहिँ यसको डाटा के के छ त, यत्रो डाटाहरू छ एट्रिब्युट टेबलमा। सो यो कुरा कहाँबाट आयो भन्दाखेरि यहाँबाट आउँछ है। जहिले पनि के को आधारमा यसलाई क्लासिफाई गर्ने त भन्ने कुरा यहाँ हेर्नु पऱ्यो कि। जस्तै यसको आधारमा क्लासिफाई गर्न मिल्दैन, हेर्नु ऱ्यान्डम भ्यालु छ, यसको पनि मिल्दैन, यसको पनि मिल्दैन, यसको पनि मिल्दैन, यसको पनि मिल्दैन। मिल्छ केमा त टाइपमा मिल्छ, किनभने कुनैमा इन्टरमिडिएट छ, कुनैमा मेजर छ, कुनैमा के छ, कुनैमा के छ होइन। अब यो हेर्नुपर्छ इन्डेक्सको होइन, अब सप्लिमेन्टरी छ। सो यसको आधारमा छुट्याउन सकिन्छ। सो त्यसहरू चाहिँ के याद गर्नु भन्दा नाम चाहिँ याद गर्नु पऱ्यो, क्याटेगोराइजमा जानु पऱ्यो र गएर टाइप भन्ने छ, टाइपमा गएर हामीले यसरी क्लासिफाई गऱ्यो भने तिनवटाको आधारमा यसरी चाहिँ हाम्रो आयो है त। यसलाई मैले अप्लाई गरिदिन्छु। सो यसरी चाहिँ कलरको आधारमा आफै टक्क लगाएर मिलेर आउँछ। यो कलर मन परेन भने अघि जस्तै सफल गर्न मिल्छ। अब यति काम सकिसकेपछि हजुरको अब हामी म्यापतिर लाग्छौँ। सो प्रोजेक्टमा गएर चाहिँ म के गर्छु, लेआउटमा क्लिक गर्दा आएन। सो न्यू प्रिन्ट लेआउट अथवा कन्ट्रोल पी सिधै सर्कट हाने पनि हुन्छ। सो के गर्छु भन्दा प्रोभिन्स लेभल म्याप भनेर यसरी लेख्छु। र यसपछि यो भइसकेपछि यहाँ दुई टाइपको प्लस देखाउँछ, तिन टाइपको चाहिँ यहाँ पनि छ प्लस। सो यो चाहिँ माथिपट्टिको होला है, बेस म्याप होला यो चाहिँ हो है। सो उता तलपट्टिको 3D है के छ, यो चाहिँ होइन है, फेरि कन्फ्युज भएर आउँछ कति चाहिँ यसमा। यो 3D map होइन कि यो चाहिँ हो है, एड म्याप मात्र है। सो थोरै म यसो अलिकति भित्र राख्छु किनकि मलाई यहाँ बाहिर अहिले ऊ पनि एड गर्नुपर्ने हुन्छ, कोअर्डिनेटहरू पनि एड गर्नुपर्ने हुन्छ। सो यति भइसकेपछि यो यसपछिको सेकेन्ड स्टेप भनेको यहाँ छ।
यसरी यसलाई मुभ गर्न मिल्छ। यो भनेको चाहिँ यो चलाउनको लागि हो, कन्ट्रोल जेड कन्ट्रोल जेड अहिलेको ठाउँमा पुगेँ। र यो भनेको चाहिँ मेरो यसरी भित्र पनि मुभ गर्नलाई है त। सो यसरी जुम गरिसकेपछि एकदमै जुम भयो, थोरै जुम आउट गरेँ यो भयो। अब चाहिँ के गर्छु भने थोरै जुम आउट अलिक भित्र गएँ, भित्र गइसकेपछि यहाँ चाहिँ म थोरै भ्यालु चाहिँ बढाइदिन्छु कि म है, जति बढाएँ त्यति धेरै जुम आउट हुन्छ नि त। 55 गरिदिएँ मैले, अझै पुगेन भनेपछि यसलाई के गर्छु भन्दाखेरि चाहिँ 555 चाहिँ म 600 बनाइदिन्छु त, कति के हुँदो रहेछ, अझै पुग्दैन रहेछ है। 6लाई चाहिँ म 8 बनाइदिन्छु ल। ल यो चाहिँ ठिकै छ कि जस्तो लाग्यो, तर अझै पनि यसलाई 9 बनाउनु पर्छ कि जस्तो लाग्यो है। सो 9 बनाइदिएँ मैले, 9 बनाइसकेपछि लगभग यतातिर देखाउँदैछ, तर मलाई देखाउनु पर्ने यो मात्र त होइन नि त, अरू धेरै कुरा छ नि त। जस्ट यो अहिले एउटा पनि देखिरहेको छ है। सो के गरौँ भन्दा अझै यसलाई चाहिँ म 10 ओके यसलाई चाहिँ यस्तो छ भने भयो होइन, 90 थियो 100 बनाएको है मैले, सिम्पल के गरेँ होइन। अब यति भइसकेपछि चाहिँ मलाई चाहिँ प्रोभिन्स लेभलमा कुन कुन बाउन्ड्री चाहिएको त भन्ने कुरा हो। सो प्रोभिन्स लेभलमा मलाई चाहिएको बाउन्ड्री भनेको सबै देखाएर स्केल रेन्डरिङबाट मिलाए पनि हुन्छ, नत्र उ गरे पनि हुन्छ है त। ल यसरी नै गरिदिएँ अहिलेलाई मैले चाहिँ, यसरी नै सबै राखिदिएँ होइन। अब चाहिँ के भन्दाखेरि मलाई सबै त चाहिन्छ, जस्तै बाउन्ड्री चाहियो, डिस्ट्रिक्ट चाहियो, रिभर नेटवर्क मैले देखाउन चाहदिनँ भने मेरो चाहिँ अब के गर्छु भन्दा यसरी जस्तै मेरो यसरी जुम आउट भएर आउँछ नि त मेरो बाउन्ड्री, तर म चाहिँ पछि डिस्ट्रिक्टको पनि बनाउँछु नि त। सो डिस्ट्रिक्टको बनाउँदाखेरि चाहिँ मलाई यो देखियोस्, तर यसरी चाहिँ नदेखियोस्, यतिमा चाहिँ नदेखियोस् भन्ने बनाउनु मन लाग्छ भने जस्तै जुम आउट गर्दाखेरि यतिमा आयो नि त। सो यसलाई चाहिँ हामी स्केल रेन्डरिङ जस्तै यसमा यो लेयरमा एड गर्छु, जान्छु यसमा गएर यहाँ रेन्डरिङ भन्ने हुन्छ हेर्नु, रेन्डरिङमा गएर स्केल डिपेन्डेन्ट भिजिबिलिटीमा गएर चाहिँ यसमा क्लिक गर्नुभयो भने यो भनेको जस्ट अहिलेको जुन स्क्रिनमा मैले जुम आउट गरेर राखेको छु नि, जुम इन गरेर सो ट्याक्क यति लेभलको पुगिसकेपछि देखिन्छ, योभन्दा जुम आउट भयो भने देखिँदैन भन्न खोजेको कि। सो यसलाई मैले अप्लाई गरेँ भने अब देखिरह नि, अहिले जुम गरेँ भने देखिरहेको छ नि त। सो जुम आउट गरेँ भने हरायो नि त। सो यसरी चाहिँ मिलाउनु मिल्छ कि, जस्तै जुम गऱ्यो भने देखियो नि त। सो हाम्रो प्रोभिन्स लेभलमा चाहिँ रिभर नेटवर्क देखिने भएन, तर जब गएर हामी डिस्ट्रिक्टमा बनाउन थाल्छौँ तब चाहिँ हाम्रो रिभर नेटवर्क देखिने भयो। सो यही कुरा चाहिँ म रोड नेटवर्क चाहिँ म उमा पनि देखाउँछु है, प्रोभिन्समा पनि देखाउँछु। सो यसलाई चाहिँ राखिराख्छु। अर्को भनेको चाहिँ म एयरपोर्ट पनि देखाइराख्छु उमा पनि। सेटलमेन्ट पोइन्ट चाहिँ नि मलाई चाहिँ सेटलमेन्ट पोइन्ट जुन छ, सेटलमेन्ट पोइन्ट पनि जस्तै माथि छाड्छु है, अहिले देखिरहेको जस्तै यो पोइन्टहरू छ नि, यो पनि यति लेभलमा पुगिसकेपछि बल्ल देखियोस् नत्र नदेखियोस् भन्ने छ भने यसलाई पनि के गर्छु, सेटलमेन्ट पोइन्टलाई पनि म स्केल रेन्डरिङमा गएर चाहिँ यसलाई स्केल, यो भनेको चाहिँ म्याक्सिमम है, जति जुम गरे पनि 0 भनेपछि जति जुम गरे पनि देखिरहेको छ भनेको कि, जस्तै एउटा भ्यालु दिनुभयो भने त्योभन्दा जुम भयो भने देखिँदैन कि। सो यसलाई चाहिँ बेटर के हुन्छ, 0 नै राख्दा बेटर हुन्छ, जतिसुकै जुम भए पनि देखिरहेकोस्। सो यो मिनिममलाई चाहिँ म फिट गरिदिन्छु र यतिभन्दा जुम भयो भने बल्ल देखिने भन्यो है त। सो अब यतिभन्दा जुम भयो भने देखिन्छ, सेटलमेन्ट पोइन्टहरू ग्रिन कलरको यतिभन्दा भयो भने हरायो है त। सो यस्तै कुराहरू अरूले जस्तै कन्ट्रोललाई पनि त्यही नै हो। सो कन्ट्रोललाई पनि लगभग यति यति भयो भने देखियोस् नत्र नदेखियोस् भन्यो भने डबल क्लिक गरेर म के गर्छु त भन्दा स्केल डिपेन्डेन्टमा गएर यसमा गएर यसरी अप्लाई गरिदिन्छु। सो योभन्दा बढी भयो भने चाहिँ मेरो कन्ट्रोललाई माथि तान्ने कुनै छेकिरहेको छ अहिले, यही देखिरहेको छ नि त होइन। सो यो देखिरह, योभन्दा यता पनि देखिएन। सो त्यही कुरा चाहिँ अब हामीले प्रोभिन्स लेभल म्याप चाहिँ मैले यहाँ राखिरहेको छु भने यसरी चाहिँ मिलाइरहेको छु भने अझै यो कुराहरू चाहिँ अझै यो भइरहेको छैन। सो जस्तै 10लाई चाहिँ म यहाँ 20 बनाइदिन्छु। ओहो धेरै नै गयो है, यत्रो पनि भएन। सो यो कुरा राखौँ, 10 राखौँ। सो 10लाई चाहिँ यतापट्टिको भ्यालुलाई चाहिँ म 15 बनाइदिन्छु। 15 भने पनि अलिक धेरै नै भयो, I think 12ले पुग्छ होला है। सो 12ले राखिदिएँ मैले, यसरी राखिदिन्छु, यो चाहिँ फिट गरिदिन्छु। ओके यति राखिदिन्छु है त, ताकि मेरो यतापट्टि चाहिँ यसमा क्लिक गरेर थोरै यसरी जान्छु। अब यति भइसकेपछि अब के गर्नु, यसमा क्लिक गरिसकेपछि चाहिँ म फ्रेम भन्ने छ, यसमा क्लिक गर्छु र यो भइसकेपछि चाहिँ अब म फ्रेम पनि मेरो आइसकेको छ। अब म ग्रिडहरू हुन्छ नि, मेरो कोअर्डिनेट सिस्टम चाहिँ मेरो देखिने तरिका चाहिँ मिलाउन थाल्छ है त। ग्रिड भन्नेमा गएर प्लसमा गरिसकेपछि यसमा गएर मोडिफाई ग्रिड गरिदिन्छु र मोडिफाई ग्रिड गरिसकेपछि अब सोलिड भन्ने छ। सो यसमा म के चलाउँदिनँ अहिलेलाई, जस्ट यसलाई चाहिँ म के गर्छु भने यसरी हिट एन्ड ट्रायल गर्नुपर्छ। सुरुमा 5000 जति राख्छु, भएन 50,000 राखिदिन्छु। सो यति यति लाइनमा चाहिँ आउँदैछ भन्ने छ। सो यो हिट एन्ड ट्रायल हो। जस्ट म चाहिँ बेसिकली के गर्छु भन्दा धेरै जसो सुरुमा 0.5 राख्छु होइन, धेरै जसो मेरो चाहिँ त्यही छ बानी। 0.5 राख्दाखेरि चाहिँ जस्तै यो 4326मा काम गर्दाखेरि यो आउँछ, तर त्यो पनि मैले के याद छैन भने जस्ट सुरुमा 0.5 आएर जहिले पनि राख्छु, यतिखेर काम गर्दैन भने 5000 राखिदिन्छु कि म। 5000ले काम गरेन भने अभियसली अब 5000 चाहिन्छ होला भनेर चाहिँ एउटा जिरो थप्दै जान्छु कि म चाहिँ। अब जस्तै नजिक आइसकेपछि अब एकदमै यो कोच एकदम नजिक छ भने जस्तै यसलाई चाहिँ म के गर्छु भन्दा जस्तै मेरो यति धेरै चाहिँदैन मलाई भने यसलाई म जस्तै 70,000 बनाइदिएँ अरे। सो मिल्यो नि त होइन। सो यही कुरा जे छ यहाँ त्यही कुरा चाहिँ म यहाँ कपी गरेर पेस्ट गरिदिन्छु कि है। मिल्यो नि त। जस्तै अब यो पनि अलिकति चेन्ज गर्नु मन लाग्छ हजुरलाई, अलिक धेरै यता आयो भने अब जस्तै 7लाई 8 गर्दा मिल्छ कि ट्राई गर्ने कुरा हो, तर झन् बिग्रियो नि त। सो यसलाई चाहिँ 6 राख्दाखेरि के हुँदैछ हेरौँ भन्ने पनि हुन्छ होइन। अब भएन अरे भने 7 राखौँ पनि ल ठिकै छ, पहिलाकै ठिक थियो भन्ने भयो, इन्टर हानिदिएँ मैले।
अब 70 लास्टको 75 बनाइदिँदा के आउँछ, यस्तो झन् बिग्रियो। सो 7000 70,000 राखिदिने भन्ने कुरा भयो। सो यति नै राखिदिन्छु म है, यति नै ठिकै देख्छु। तर यो ग्रिड लाइनलाई त छेकिरहेको छ नि त हाम्रो म्याप, सो नदेखि त्यो नछेकोस् भनेर चाहिँ हामी ओपेसिटी लगभग यति यति राखिदिन्छौँ है, एकदमै डिम राखिदिन्छौँ, एकदमै डिम, ताकि छन् त छ तर हाम्रो म्यापलाई चाहिँ असर नगरोस् है त। अब यो नो फ्रेमलाई म यहाँ जस्तै अब जेब्रा भनेर यसरी राखिदिन्छु है। एउटा कुनै जुन पनि चुज गर्न सक्नुहुन्छ हजुर, इन्टेरियर एक्सटेरियर होइन, अब इन्टेरियर मात्रै चुज गर्न सक्नुहुन्छ होइन। यहाँ जेब्रा भन्ने छ, नो फ्रेम भन्ने छ होइन, जुन पनि लिन सक्नुहुन्छ हजुरले, ट्राई गर्नु चाहिँ अब कुन ठिक लाग्छ हजुरहरूलाई। अहिलेको लागि जस्ट म जेब्रा भन्ने लिइदिन्छु, जेब्रा यो लिइदिन्छु है त सेकेन्डवाला। अब ड्र कोअर्डिनेट गरिदिन्छु र कोअर्डिनेट गर्ने यो कोअर्डिनेट गर्ने आउँछ है त। जस्तै अब लेफ्ट भनेपछि यसरी एसेन्डिङ जाँदाखेरि यसरी गयो, यो डिसेन्डिङ भनेपछि यो चाहिँ मेरो माथि चढोस् भन्ने म चाहन्छु भने लेफ्टलाई चाहिँ म गएर चाहिँ एसेन्डिङ भनेर राखिदिन्छु र राइट भन्ने जुन छ यो डिसेन्डिङ है त। यसको डिटेल भिडियो नै हामीले बनाएको छौँ है, अर्को भिडियोमा हजुरले बागमती प्रोभिन्समा हेर्न सक्नुहुन्छ। जस्तै कोअर्डिनेट प्रिसिजनमा चाहिँ हजुरले 0 भनेर चाहिँ राख्नुभयो भने यो डट 0 0 हट्यो है त। भिडियो अलिक फास्ट भएको हुनसक्छ, सो हजुरले डिटेल भिडियो चाहिँ त्यहाँ हेर्न सक्नुहुन्छ, अथवा यही पनि हजुरले बिस्तारै हेर्नुभयो भने पनि बुझ्नुहुन्छ होला। यो चाहिँ अलिकति फास्ट गर्न मात्रै खोजेको भएर है, त्यो पनि लेन्थी नै भइरह होला। ल यति भइसकेपछि अब म यसको के गर्छु भन्दा स्केल बार राखिदिन्छु है त। स्केल बार यसरी यहाँ राखिदिन्छु र स्केल बार पनि मलाई चाहिँ कुन टाइपको युज गर्ने भन्ने सोध्छ यसले। जस्तै अहिले यो पनि एउटै कलर देखेको भएर चाहिँ म अर्को कलर कुन चुज गरिदिन्छु। जस्तै अहिलेलाई म यही कलर सिम्पल होला चुज गरिदिन्छु है त। जस्तै यति भयो। अर्को कुरा के चाहिन्छ त म्यापमा भन्दाखेरि चाहिँ हामीलाई नर्थ एरो चाहिन्छ। सो नर्थ एरो पनि चाहियो होइन, नर्थ एरो पनि म यसरी राखिदिन्छु। अर्को कुरा के चाहिन्छ म्यापमा भन्दाखेरि टाइटल चाहियो। सो टाइटल पनि यहाँ चाहियो यसरी। अब यसको त नाम के राख्ने त भन्दाखेरि चाहिँ हाम्रो province level map of Koshi province भनेर राखिदिएँ अरे मैले है। अब मैले फन्टमा गएर चाहिँ के गरिदिन्छु भन्दा अलिकति देखिएन भनेर मैले 14 12 15 जति राखिदिन्छु। यसलाई चाहिँ म बोल्ड गरिदिन्छु है त, अन्डरलाइन गरिदिन्छु। सो यसलाई चाहिँ म यसरी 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 गरेर यसरी चाहिँ यसरी यसरी गरिदियो भने चाहिँ यसरी राखिदिएँ है त। सो अब यति भइसकेपछि अब बाँकी के भयो त, लिजेन्ड बाँकी भयो होइन। डब्बा टक्क लगाएर यहाँ राखिदियो भने हाम्रो काम सकियो त्यसपछि होइन। लिजेन्ड त यहाँ छ। अब थोरैलाई सार्न पायो भने अट्छ कि भन्ने पनि भइरहेछ है। सो यसरी जस्तै यो सार्नु भयो भने ग्रिड पनि सरिरहेछ है। सो एकदमै यस्तो पनि नपार्नु होला, यस्तो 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 मजा आएन नि, देखिएन नि त होइन। सो अलिकति ग्रिडलाई पनि विचार गर्नु होला र यो छेकिन्छ छेकिँदैन कुरा विचार गर्नु। र यसमा चाहिँ यसमा क्लिक गरेर फेरि यसमा यसरी चाहिँ म राख्छु। यत्रो चाहिँदैन हामीलाई, त्यो भएर चिन्ता गर्नु पर्दैन। अटो अपडेट बन्द गर्छु। जस्तै हामीलाई कोशी बाउन्ड्री चाहिन्छ, कन्टुर चाहिन्छ। हामीले यो म्यापमा चाहिँ कन्टुर राख्दैनौँ, सो देखिए पनि राखेन हेर्नु। सो यसलाई चाहिँ म हटाइदिन्छु। अनि सेटलमेन्ट पोइन्ट पनि हामीले यो म्यापमा राख्दैनौँ अहिलेको लागि। डिस्ट्रिक्ट सेटलमेन्ट पोइन्ट चाहिँ राख्न सकिन्थ्यो तर धेरै छ, ठिकै छ, नराखौँ अहिलेलाई। डिस्ट्रिक्ट बाउन्ड्री डिस्ट्रिक्ट लेयर त यो हाम्रो ब्ल्याकको लागि चाहियो नै है। रिभर नेटवर्क पनि हामीले यसमा राख्न सक्छौँ। रिभर नेटवर्क चाहिँ राख्ने कि नराख्ने भन्ने कुरा हो। सो रिभर नेटवर्क पनि नराखौँ अहिलेलाई, रोड नेटवर्क चाहिँ राखौँ होइन, म्युनिसिपालिटी पनि राखौँ, एयरपोर्ट पनि राखौँ है त। यति चाहिँ राखौँ, बाँकी चाहिँ हटाइ, जस्तै ग्रुपलाई नै हटाइदिन्छु है म। यति चाहिँ हाम्रो हुने भयो यसमा। र यसमा चाहिँ टाइटल त भनेको छ, सो यसलाई चाहिँ म लिजेन्ड भनेर राखिदिन्छु है त। यति भइसकेपछि अब म के गर्छु भन्दाखेरि फन्टमा गएर चाहिँ टाइटलमा गएर चाहिँ यसलाई म रेगुलरलाई बोल्ड गरिदिन्छु र अन्डरलाइन लाउन मन लाग्छ अन्डरलाइन पनि गर्न सक्नुहुन्छ हजुरले, अन्डरलाइन नै गर्न सक्नुहुन्छ है त। ल अब यति भइसकेपछि चाहिँ हजुरको नामहरू टक्क मिलिराखेन नि त, कोशी बाउन्ड्री कोशी डिस्ट्रिक्ट यसरी आइरहेछ नि त। सो हजुरले चाहिँ यसरी यसलाई चाहिँ बाउन्ड्री अफ प्रोभिन्स यसरी राख्नु अथवा प्रोभिन्स बाउन्ड्री भनेर राख्न सक्नुहुन्छ है त। जस्तै यसलाई चाहिँ डिस्ट्रिक्ट बाउन्ड्री राख्न सक्नुहुन्छ होइन। अब जस्तै यो के हो त, यसको रोड नेटवर्क होइन, नेटवर्क्स जे लेखे नि हुन्छ है त। रोड नेटवर्क लगाइदिएँ मैले ल। अनि यो म्युनिसिपालिटी, ओके म्युनिसिपालिटी टाइप होइन, टाइप्समा राखिदिएँ त मैले। अनि त्यसपछि भनेको यो त एयरपोर्ट भइहाल्यो है त। सो एयरपोर्ट्स ल। अब यति भइसकेपछि जस्तै यो रोड नेटवर्क र यसलाई चाहिँ टक्क लगाएर मलाई केमा चाहियो अरे सब ग्रुप हेडिङ हो नि त यो, अथवा हजुरले हिट एन्ड ट्रायल गर्न सक्नुहुन्छ। अहिले मलाई थाहा छ कि यो हो भने यसलाई चाहिँ म के गर्छु बोल्ड गरिदिन्छु है त, सब ग्रुप हेडिङ है यो।
अब यो पनि एउटा यो के पनि नाम छैन, सो यसलाई चाहिँ के गर्छु भन्दा म हटाइदिउँ कि सोचिरहेको छु, तर अदर भनेर राखिदिन्छु त म यसलाई, यसको नाम के पनि नभएर चाहिँ अदर भनेर राखिदिन्छु त। अनि अर्को कुरा भनेको यति भयो ल हाम्रो काम यति। यसरी चाहिँ हामीले प्रोभिन्स लेभल म्याप बनाइसकेको छौँ है। अब यसमा के देखिरहेको छैन यस्तो कुराहरू चाहिँ हल्का मिलाउनु पर्ने हुन्छ। सो प्रोभिन्स बाउन्ड्री ठिक छ, ठिक छ, डिस्ट्रिक्ट बाउन्ड्री ठिक छ, देखिरहेकै छ, ठिकै छ होइन। कि त कलर चेन्ज गर्ने हो भने गर्न सकिन्छ, जस्तै रेड राख्न सकिन्छ होइन। जस्तै मैले यदि यसको गएर डिस्ट्रिक्ट बाउन्ड्री चाहिँ अलिकति मजाले देखिएन भनेर चाहिँ सिम्बोलोजीमा गएर चाहिँ यसमा कलर फिल्डमा गएर स्ट्रोक कलर है, लाइनको जहिले पनि विचार गर्नु। सो रेड जस्तै अलिकति अलि रेड टाइपको अलिअलि ब्ल्याक टाइपको पनि यसरी गर्न सकिन्छ होइन। झन् देखिन कि भन्ने पनि भइरहेछ। अथवा हजुरले यदि यसलाई चाहिँ यस्तो टाइपको कलर लियो भने चाहिँ के देखिन्छ त, राम्रो देखिँदो रहेछ होइन। सो 0 पोइन्ट यसलाई चाहिँ झन् 35 राखे नै पुग्छ होला त, देखिरहेकै छ होइन। यति भएपछि हजुर यसरी पनि देखाउन सक्नुहुन्छ है त। जस्तो अब हेर्नु पऱ्यो, अब अरू कुन देखिरहेको छ, जस्तै रोड नेटवर्क त माथि माथि देखिनुपर्ने हो नि त। अब जस्तै रोड नेटवर्कलाई टप अलिकति माथि सारिदिन्छु म है, अझै राम्रो देखिरहेको छैन भने रोड नेटवर्कलाई चाहिँ के गर्छु भन्दा अझै चाहिँ म कसरी देखिन मिल्छ यो देखाउने तरिकाहरू चाहिँ लाग्छु। सो 0.50 राखेर एकचोटि केही टल्किन्छ कि यो, धेरै नै उ भयो है। 0 पोइन्ट यसलाई चाहिँ 0 पोइन्ट के गरौँ भन्दा 0.20 पनि ठिक छ यो। यसलाई चाहिँ जुन छ यसलाई चाहिँ म एकै बनाइदिन्छु है त। ल ठिकै छ, देखिरहेको छ तर त्यो कलर चाहिँ सेम सेम परेर चाहिँ नदेखे जस्तो फिल भयो मलाई चाहिँ है। यदि मैले येल्लोको ठाउँमा अरू कुनै कलर राखिदिएँ भने, यदि मैले यसको ठाउँमा अरू कुनै जस्तै मैले ग्रिन कलर के राखिदिएँ भने चाहिँ के हुन्छ, यो ट्राई गरौँ। खासै त्यस्तो फरक चाहिँ किन पर्ने चाहिँ, ठिकै छ। येल्लो यो भने ल यसलाई म यही नै राखिदिन्छु, टल्कियोस् है। रोड पनि देखिरहेकै छ, त्यस्तो फरक त परिरहेको छैन। यदि त्यस्तो फरक परिरहेको जस्तो लाग्छ भने 1.2 हालिदिन्छु नि त है, देखिरहेको छ यति भएपछि त। ल अब यति भए देखिरहेकै छ, यो पनि देखियो, डिस्ट्रिक्ट लेभल पनि देखियो, अरू के छुटेको छ? यो कुन लाइन हो, यो अलिकति धेरै नै उ देखियो है। यस्तो गरौँ है, एकचोटि बाउन्ड्री ठिक छ, यो पनि रोड नेटवर्क पनि ठिकै छ। रोड नेटवर्कको चाहिँ माइनर कुन हो? माइनर एकदमै डिम रहेछ। अनि त्यसपछि भनेको माइनर रोड चाहिँ, माइनर रोडको कलर चाहिँ अलिकति फरक पारौँ। टन्नै रहेछ नि त माइनर पनि होइन। सो माइनरको लागि के गरौँ भन्दाखेरि चाहिँ यस्तो चाहिँ नगरौँ होइन, अथवा यही कुरा देखाउन नगरौँ, यस्तो कलर चाहिँ युज नगरौँ। यसलाई चाहिँ म के गरौँ भन्दाखेरि माइनर रोडलाई चाहिँ म डबल क्लिक गरेर यही आयो है। जस्तै टोपो युज गऱ्यो भने के हुन्छ, यस्तो टाइपको देखिँदो रहेछ है। यसको ओपेसिटी चाहिँ म घटाइदिन्छु सर्लक्कै है, देखिरहेको छ तर पनि भइरहेको छैन है त, देखिरहेको चाहिँ छ है। सो यति भइसकेपछि टोपो यो पनि हाम्रो टन्टा साफ भयो। अब अर्को भनेको चाहिँ हाम्रो यो पनि कुरा थियो, सेटलमेन्ट कुरा थियो, डिस्ट्रिक्ट कुरा थियो, डिपो नेटवर्क कुरा थियो, पालिकाको कुरा। ओके, पालिकाको कुरा होला यो सायद हो। ल ठिकै छ, यति नै हो, डिस्ट्रिक्टको त्यो भइहाल्यो होइन। सो यसरी चाहिँ हामीले म्याप बनाउन सकिन्छ भन्ने कुरा हो। अब यसलाई ब्युटिफाई गर्नको लागि हजुरले अब अझै धेरै कुराहरू हेर्न सक्नुहुनेछ है। जस्तै प्रोभिन्स बाउन्ड्री, यो बाउन्ड्री होइन, यो भयो, यो भयो, ठिकै छ। ल यसरी चाहिँ हामीले काम गर्न सक्छौँ भन्ने कुरा हो। जुनमा रोड नेटवर्कहरू देखियो, यो देखियो, कलर चाहिँ अझै ब्युटिफाई गर्न सकिन्छ होइन। अझै कलर त्यो चाहिँ म चलिनँ अहिलेको लागि चाहिँ, जस्ट जे छ त्यही नै छोडिदिन्छु अहिलेको लागि। अब यति भइसकेपछि होइन, यति भइसकेपछि चाहिँ अब मैले यसलाई चाहिँ यसरी यहाँ सेभ गर्न सक्नुहुन्छ। सेभ गरेर यसरी एक्सपोर्ट एज इमेज गरेर चाहिँ हामीले Koshi province table map भनेर आयो। ओके, सेभ गरिदिएँ। यसलाई चाहिँ अहिले जस्तै अब जति पनि राख्न सकियो, डिफल्टै छोडिदिए पनि हुन्छ। अहिले म जस्ट 100 dpi राखिदिन्छु। यतापट्टि हजुर त्यही बेला हेर्न सक्नुहुन्छ है के त्यस्तो मिस्टेक छ कि भनेर। अब एकचोटि इमेज भइसकेपछि चाहिँ यसलाई चाहिँ हजुरले ओपन गरेर ठिक छ छैन सर हेर्न सक्नुहुन्छ है। ठिक छ जस्तो लाग्छ भने अब हजुरले अगाडि बढ्न सक्नुहुनेछ। जस्तै यो कुराहरू त अब कुराहरू त माया रोड कुराहरूमा आयो कि आएन त, जस्तै यो कुरा यसमा अब अपडेट गर्नु पर्थ्यो कि होइन, यसको जुन यो लिजेन्ड छ हुन त यसमा यो देखिरहेको छ माइनर रोड, ठिकै छ, ल ठिकै छ। यसरी चाहिँ अब यो कलरहरू यो र यो म्याच खान्छ खाँदैन, यसले यसको इन्डिकेट गरेर राख्यो गरेर राख्यो त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। तर यो जुन एयरपोर्ट छ नि, जस्तै एयरपोर्टलाई एक स्टेप माथि सारिदिउँ है, किनकि फेरि कन्फ्युजन हुन्छ कि यहाँनिर चाहिँ होइन, किनकि चाहिँ बल्ल टाइप टाइप छुट्यो नि त, अब माथि आयो अनि टाइप टाइप छुट्यो नि त। सो यति भइसकेपछि यसलाई चाहिँ म के गर्छु भन्दा यसलाई चाहिँ म फाइनल इमेज बनाएर राखिदिन्छु है त। जस्तै यस्तो केसमा जस्ट यसमा गएर यसमा के ओपन छ अलरेडी भने अघि नैको अर्को इमेज रहेछ, यसलाई रिप्लेस गर्ने भने यस भने मैले 100 DPI नै गर्नु पऱ्यो मलाई। सो 100 DPI नै गरिदिएँ त मैले। र यसरी चाहिँ हाम्रो फाइनल म्याप बनिसकेको छ र यसरी चाहिँ हामीले एउटा म्याप पनि कोशी प्रोभिन्सको बनाएर देखाइसकेको छौँ है त। अब हामी के गर्छौँ भन्दा हाम्रो काम हेर्नु है त, प्रोभिन्स लेभल म्याप सकियो, अब हामी डिस्ट्रिक्ट लेभल म्याप बनाउँदैछौँ के अरे कोशी प्रोभिन्सको लागि है त। सो अब हरेक डिस्ट्रिक्टको कसरी गर्ने त भन्ने कुराहरू आउला होइन। सो यसलाई चाहिँ म सेभ गरेर यसलाई म काटिदिन्छु। र यति भइसकेपछि अब के गर्छु भन्दाखेरि चाहिँ ल त्यही कुरा छ, जस्तै अघि बनाएको कुरा कहाँ हुन्छ त लेआउटमा हुन्छ। सो यो कुरा छ भने यसलाई चाहिँ म के गर्छु भन्दा डुप्लिकेट लेआउट बनाउँछु भन्नाले अर्को चाहिँ अब डिस्ट्रिक्ट लेभललाई बनाउन खोजेको मैले चाहिँ, तर यही फर्मेट कपी गर्न खोजेको भएर चाहिँ त्यो मैले यसरी बनाएको त डिस्ट्रिक्ट लेभल म्याप भनेर राखिदिन्छु, नाम जे राखे नि हुन्छ। सो डिस्ट्रिक्ट लेभल म्यापमा चाहिँ के गरौँ भन्दा अब त्यही कुराहरू नै हो, अलिक केही कुराहरू आउँछ, नयाँ नयाँ केही कुराहरू नै आउँछ आउनु त। अब यसमा चाहिँ के कुराहरू हुन्छ भन्दाखेरि चाहिँ अब यसमा चाहिँ के गरौँ, थोरै फर्मेट चेन्ज गरौँ, किनकि यसमा हामीले जुम गरेर धेरै कुराहरू देखाउनु पर्ने हुन्छ। जस्तो अहिलेको लागि म फर्मेट चेन्ज गर्छु। अहिलेलाई चाहिँ अब म डिस्ट्रिक्ट लेभललाई चाहिँ यस्तो टाइपको फर्मेटमा गएर काम गर्ने भन्ने तरिकाले चाहिँ अगाडि बढ्दैछु है। किन गर्दैछु भन्ने कुरा पनि हजुरलाई म देखाउँछु। अब जस्तै यो मेरो यो हो भने सुरुमा जहिले पनि अब त्यो डिस्ट्रिक्ट लेभल बनाउनु छ यो भित्रबाट भने एटलास भन्ने हुन्छ, एटलासमा गएर एटलासमा सेटिङमा जानु, त्यसपछि यहाँ जेनेरेट एन्ड एटलास भन्ने हुन्छ। सो कभरेज लेयरमा चाहिँ हामी के को आधारमा गर्दैछौँ भन्दा डिस्ट्रिक्टको आधारमा गर्दैछौँ। र त्यसपछि सर्ट बाईमा गएर चाहिँ हजुरले डिस्ट्रिक्टको आधारमा सर्ट गर्ने भन्ने कुरा त्यसमा डिस्ट्रिक्ट राख्दैनौँ। यो यसमा जुन अघि आएको थियो नि, जस्तै हजुरले यो अनटिक गर्नु र टिक गर्नुमा के फरक हुन्छ भन्दा यो पेज नेमबाट फिल्टर गर्ने भने ठिक छ, डिस्ट्रिक्ट लियो यसले यहाँनिर आयो, तर चाहिँ हजुरको जसरी त्यो डिस्ट्रिक्ट बसिरहेको छ त्यसरी नै चाहियो हजुरलाई भने चाहिँ यसरी क्लिक गर्नु बित्तिकै यहाँ हेर्नु चेन्ज हुन्छ। सो सर्ट बाई डिस्ट्रिक्ट गर्न खोजेको हो ताकि हामीलाई यसरी चाहिँ कसरी छ अल्फाबेटिकली छ भने अल्फाबेटिकली, जसरी छ एट्रिब्युटमा त्यसरी चाहिँ आओस् भन्ने तरिकाले है त। यो आयो, यो आइसकेपछि अब हजुरले यसमा क्लिक गरेर चाहिँ हजुरले क्लिप टु एटलास गर्न सक्नुहुन्छ। सो यो गर्ने बित्तिकै हजुरको यो क्लिप भइसकेको छ, अहिले यसमा देखिएको छ, तर हजुरले प्रिभ्यू भने यसमा क्लिक गरिसकेपछि के देखिन्छ भन्दा अब जुन जहाँ नि त्यहीँ देखिन्छ, हेर्नु है त। यसमा यो भाग यहाँ चाहिँ यहाँ देखियो है। अब यसमा गएर यसरी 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 यो फर्स्ट हो र यो लास्ट हो है त। बाँकी फर्स्टमा गएर यसरी चाहिँ ठ्याक्कै आफ्नो आफ्नो ठाउँमा बसिरहेको छ सबै कुरा। अब के गर्छौँ भन्दा हरेक ठाउँको लागि जुम गर्छौँ कि हामी, यत्रो एरिया छ नि त हामीसँग त। सो यसलाई जुम गरेर चाहिँ हामी यो यसलाई स्पेस मजाले ओकुपाई गर्न खोज्छौँ। अब के गर्छौँ भन्दाखेरि हामी ब्याक गएर यो जुन यसलाई छ यसलाई काटिदिन्छौँ र यहाँनिर कन्ट्रोल बाई एटलास भन्ने छ, यसमा गएर चाहिँ म के गर्छु, केही छेकिरहेको छ कि छैन हेर्छु होइन। छेकिरहेको छ भने जस्तै अब म यसलाई 20% गरिदिन्छु होइन, 20%मा त केही छेकिएन नि त मेरो। सो यदि छेकिएन भने अब चाहिँ म के गर्छु भन्दा अर्को कुरा भनेको मेरो यो पनि बिग्रिरहेको छ, हेर्नु यो पनि बिग्रिरहेको छ। सो स्केललाई पनि म के गर्छु भन्दा फिट सेगमेन्ट वेटमा जान्छु र यो मिलाइदिन्छु, थोरै तल छाडिदिन्छु ताकि अरूमा पनि असर नगरोस् भनेर। र यति भइसकेपछि चाहिँ हामी लिजेन्डको काम लास्टमा गर्छौँ। अहिले अरू कुराहरू पनि अब सर एकचोटि फर्स्टमा जान्छौँ र त्यसपछि केही फरक परिरहेको छ कि छैन, जस्तै यसमा यो आफै आयो, हामीले फिट गरिसकेको छौँ यो चाहिँ अघि है। यसमा अगाडि बढ्दाखेरि सबै कुरा मिलिरहेको छ कि छैन हेर्नु पऱ्यो यसरी होइन। लगभग टेन्टेटिभ सबैमा मिलिरहेकै देखिरहेछ नि त होइन, सबैमा मिलिरहेकै देखिरहेछ, कुनैमा पनि भागिरहेको भन्ने छैन नि त होइन, सबै मजाले मिलिरहेको छ। सो हामीले यसमा एउटा कुरा भनेको जस्तै यो कोअर्डिनेट सिस्टम चाहिँ अलिकति एकदमै एउटा मात्रै आइरहेको छ भन्ने देखियो। सो कम्तीमा जियो रेफरेन्सिङ गर्दाखेरि पनि अरू पोइन्ट पनि चाहिन्छ होइन, त्यो भएर एउटा मात्रै पोइन्टले त हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले अब जियो ग्रिड लाइन चाहिँ हल्का मिलाउनु पर्ने देखियो है। सो ग्रिड लाइन चाहिँ हामी के गर्छौँ भन्दा ग्रिडमा जान्छौँ, यसलाई हल्का मोडिफाई गरेर चाहिँ यो जुन 7000 थियो यसलाई 7000ले थोरै घटाइदिएर चाहिँ 4000 जति यसरी राखिदिनु भयो भने, अथवा अझै 3000 1000 जति 2000 जति राखिदियो भने पनि यसरी आउँछ। तर यो कुराले अरूहरूमा इम्प्याक्ट पर्छ कि पर्दैन यो पनि हेरौँ है त। कुनैमा फेरि अब हरेकको जो स्केल फरक फरक छ नि त, एकदमै जुम भएर आउला फेरि के आउला होइन। जस्तै यसको नजिक नजिक धेरै आयो होइन, सबैलाई पुग्छ पुग्दैन त्यो हेर्नु पऱ्यो। फेरि कुनैलाई एकदमै धेरै कोचेर आइरहेछ कि धेरै आइरहेछ कि ओभरले नै हुने गयो त्यो पनि हेर्नु पऱ्यो, छैन कुनै पनि ठिकै छ है। सो यति भएपछि काम हाम्रो सकियो, यो पनि मिलेको छ भने देखियो। अर्को काम गरौँ, अर्को काम के हेरौँ भन्दाखेरि यो जुन province level of Koshi province भनेको छ फर्स्टमा जाउँ र हेर्नु त सबैलाई त्यही नै आइरहेछ नि त नाम, तर हाम्रो त डिस्ट्रिक्टको नाम आउनु पऱ्यो नि त। सो त्यसको लागि मिलाउन के गर्छ भन्दा यति काटिदिन्छु र सुरुमा चाहिँ के गर्छु, इन्सर्ट एन्ड के अरे इन्सर्ट अर एडिट एक्सप्रेसन भनिन्छ। यसमा गएर चाहिँ म फिल्ड एन्ड भ्यालुमा जान्छु र म डिस्ट्रिक्ट भनेर तानिदिन्छु त। अब यति भएपछि हजुरको जुन डिस्ट्रिक्ट हो त्यो आउँछ र यसपछि म स्पेस गरेर चाहिँ म्यानुअली डिस्ट्रिक्ट चाहिँ म लेखिदिन्छु है त। अब हजुरले त्यसमा स्पेस यतापट्टि गएर गर्नुभयो भने अटोमेसन गरे जस्तो भयो कि यो जस्ट होइन। जस्तो अब यो जस्तै अब यो कुनै एउटा मिलिरहेको छैन भने यसलाई चाहिँ यस्तो केसलाई चाहिँ हामीले अलिकति यत्रो स्पेस छ नि त हामीसँग होइन। सो स्पेस चाहिँ मजाले युटिलाइज गर्न सकिन्छ कि होइन। यसरी गर्नुभयो भने चाहिँ हजुरको अट्यो नि त। तर ओके के आइरहेको थियो त होइन। अब जहिले पनि त्यो हामीसँग कतिवटा म्याप छ त्यही अनुसार पल्टाएर सर चाहिँ एकचोटि हेर्नुपर्ने हुन्छ है। सबैलाई ठिक छ कि छैन एकचोटि सर चाहिँ हेर्नुपर्छ है। सबैलाई ठिक छ भने ओके पास होइन। जस्तै यसमा अटेन ठिकै छ, अब यो अटेन त अटेन होइन, अब तलपट्टि आइरहेको छ, तर पनि यसलाई पनि अझै केही गर्न सकिन्थ्यो कि होइन। एउटा चेन्ज सबैलाई चेन्ज हुन्छ है, फेरि यो चाहिँ विचार गर्नु। जस्तै यति गरेर सबै अट्यो नि त यो, अब ठिकै छ सबैलाई गरौँ होइन। अब सबै अटेको छ त्यो बाहेक भने ठिकै छ ओके होइन। अब बाँकीलाई सबै अटेको छ, त्यो भएर खासै फरक नपर्ला भन्ने भयो है त। कसैले पनि ओभरले गरेर केही समस्या छैन। सो यति भइसकेपछि हाम्रो डिस्ट्रिक्ट म्याप पनि बनिसकेको छ, डिस्ट्रिक्ट लेभल म्याप पनि। तर चाहिँ के गर्छौँ भन्दा यो लेयरमा त अझै हामी डिटेल कुरा राख्छौँ नि त। सो कति कुराहरू आएको छैन कि जस्तो लाग्यो होइन। सो त्यो कुरा चाहिँ के गर्छौँ भन्दा जस्तै सेटलमेन्ट पोइन्टहरू किन आएन त, त्यो कुराहरू हामी हेर्छौँ है त। जस्तै यसमा हाम्रो के के राख्ने भन्ने कुरा थियो, यति कुरा त हाम्रो आयो। जस्तै यसलाई म एक्चुली उ गर्छु है। जस्तै हाम्रो यसमा सेटलमेन्ट पोइन्टहरू किन आइरहेको छैन त भन्दा यसमा देखाइरहेको छैन। सो सेटलमेन्ट पोइन्टहरू पनि माथि माथि सारिदिउँ। अब यस्तो गर्छु है, म सुरुमा यो प्रोभिन्स लेभल म्यापलाई चाहिँ म काटिदिन्छु। यसमा यति क्लिक गरिसकेपछि यसरी चाहिँ म प्रोभिन्स मेरो सेटलमेन्ट पोइन्टहरू चाहिँ किन आइरहेको छैन, ओके यसमा आइरहेको छ, यसमा अझै मेरो यसमा पनि आइरहेको छैन भनेर देखियो है। भन्ने सेटलमेन्ट पोइन्टै नभएको त होइन होला यो डिस्ट्रिक्टमा होइन, तर नदेखिएको भन्ने कुरा। सो म यस्तो कुराको लागि चाहिँ अहिले के गर्छु भन्दा सेटलमेन्ट पोइन्ट भन्ने जुन छ यसको अघि मैले यहाँ रेन्डरिङ मिलाएको थिएँ। सो रेन्डरिङ चाहिँ अब म हटाइदिन्छु अहिले है, रेन्डरिङ बिनै काम गरौँ। अब यति भइसकेपछि चाहिँ यसमा गएर मैले यति रिफ्रेस गरेँ भने आयो नि त होइन। सो यसमा अघि जुम गर्दाखेरिको केही हाम्रो अलिकति अलि नजिक गएर जुम गरेको थियो, त्यो भएर त्यस्तो नआएको होला। सो यति गरेपछि त हाम्रो आयो नि त होइन। सो यसरी चाहिँ हजुरले मिलाउन सक्नुहुन्छ है त। सबैलाई आउँछ है, सबैलाई आउँछ, यति भएपछि त समस्या छैन त्यसमा चाहिँ। अब अर्को कुरा भनेको रोड नेटवर्कको कुरा हो, रोड नेटवर्क त आइहाल्छ। अर्को कुरा भनेको कन्ट्रोल पनि आएको छ कि छैन। सो कन्ट्रोललाई पनि म के गर्छु, रेन्डरिङ अफ गरिदिन्छु अहिले है। यसमा यस्तो गरेर अघि मिलाएको थियौँ है, मैले अफ गरिदिएँ। र यसलाई पनि म के गर्छु, कन्ट्रोल पनि यसमा देखिरहेको छ, कन्ट्रोल पनि होस् देखियोस् है भन्ने हो। अब बाँकी भनेको रिभर नेटवर्क हो। सो रिभर नेटवर्क पनि माथि सारिदिन्छु। र यसमा के के कुराहरू सबै आयो कि आएन एकचोटि मजाले हेर्छु म। यसलाई मैले रिलोड गरेँ भने यसरी चाहिँ मैले यसलाई चाहिँ फर्स्टमा गएर एकचोटि हेर्छु त। कन्ट्रोल त मेरो मजाले आइरहेको छ, देखि पनि रहेको छ है। मेरो रिभर लाइन चाहिँ कहाँ छ भन्ने कुरा मात्रै भयो यसमा। ओके, रिभर लाइन पनि मजाले देखिरहेको छ भने ठिक छ ल होइन। यति भएपछि चाहिँ अब हामीले लगभग टेन्टेटिभ अब काम सकियो। अब यसमा जस्ट यो लिजेन्ड चाहिँ अपडेट गर्नुपर्ने हुन्छ। सो अटो अपडेट गर्ने सबै बिग्रिन्छ है, सो मिलाउनु पर्ने हुन्छ फेरि त्यो विचार गर्नु। अब यसमा यति भइसकेपछि हाम्रो यसलाई अटो अपडेट बन्द गर्छु र चाहिने कुरा मात्रै राख्छु। सो यसमा चाहिँ सायद हाम्रो सबै कुरा चाहिन्छ होला। सो यसमा चाहिँ के छ भन्दा सेटलमेन्ट पोइन्ट भनेर छ। सो सेटलमेन्ट ओके, सेटलमेन्ट पोइन्ट भनेर राखिदिन्छु। यो मेरो प्रोभिन्सको बाउन्ड्री है त, प्रोभिन्सको बाउन्ड्री ठिक छ। यो मेरो के हो त, रिभरको नेटवर्क होइन, रिभर लाइन अथवा रिभर नेटवर्क होइन। अनि त्यसपछि भनेको यो मेरो रोडको नेटवर्क, ओहो रोडको नेटवर्क्स होइन। अनि त्यसपछि भनेको यो मेरो के हो त, कन्टुर। यो भनेको त मेरो के हो त, डिस्ट्रिक्टको बाउन्ड्री होइन, डिस्ट्रिक्टको बाउन्ड्री, डिस्ट्रिक्ट लेभल बाउन्ड्री अथवा डिस्ट्रिक्टको बाउन्ड्री। यो भनेको म्युनिसिपालिटीको टाइप होइन, टाइप छुट्याइदिएको नि त हामीले। ओके, यसमा चाहिँ एउटा यो नाम बिनाको आइरहेको छ। सो यसलाई चाहिँ अदर होइन, अब कुनै वाइल्ड लाइफ रिजर्भ होला, कुनै नेसनल पार्क होला। अब यो भनेको के हो त हाम्रो एयरपोर्ट्स होइन, एयरपोर्ट्स है त। ओके, एयरपोर्ट पनि आयो हाम्रो होइन। अब बाँकी यो सिक्वेन्स पनि हल्का मिलाऊँ है, किनकि सुरुमा सेटलमेन्ट पोइन्ट यो अलिकति राम्रो देखिएन। सो सुरुमा प्रोभिन्स बाउन्ड्री, त्यसपछि भनेको डिस्ट्रिक्ट बाउन्ड्री होइन, टक्क बाहिर गयौँ, बाहिरबाट भित्र आयौँ। अब यो भइसकेपछि के आयो त, प्रोभिन्स बाउन्ड्री, डिस्ट्रिक्ट बाउन्ड्री, त्यसपछि म्युनिसिपालिटी बाउन्ड्री तल राखौँ, सेटलमेन्ट पोइन्टहरू ठिकै छ है, यसमा यो राखौँ। रोड नेटवर्क पनि यहाँ राखिदिन्छु म, एयरपोर्टलाई पनि माथि सारिदिन्छु है त म। टक्क यसरी आयो। त्यसपछि बाँकी भनेको यसरी क्याटेगोराइज हुने छुट्टियो कि यहाँनिर। सो कन्ट्रोलमा के आइरहेको छ, कन्ट्रोलमा यहाँनिर यसरी आइरहेको छ। सो यसलाई चाहिँ म हटाइदिन्छु है, यो कलर चाहिँ म अदर राखौँ कि हटाइदिउँ भन्ने कुरा हो होइन। सो यसलाई चाहिँ मैले हटाइदिन्छु है त ल। र यति भइसकेपछि चाहिँ हाम्रो काम लगभग सकियो होइन। अब यसलाई अन्डरलाइन लाउनु मिल्छ नि पनि हजुरलाई मैले देखाइसकेको छु। सो अन्डरलाइन लाउँदिनँ किनकि यहाँ लगाएको छ होइन, फेरि डबल देखिएला। सो यो अब यति म्याप ठिकै छ भने एक्सपोर्ट गरिदिनु। हजुरलाई अझै बाउन्ड्रीको कुराहरू इस्यु लागेको छ भने त्यो कुराहरू पनि चल्न सक्नुहुनेछ है। जस्तै यसमा अब हजुरले डिस्ट्रिक्ट बाउन्ड्रीको थोरै अलिकति मोटो बनाउन पाए हुन्थ्यो, यतापट्टि यो थिकनेस देखिरहेको छैन कि भन्ने हुन्छ भने डिस्ट्रिक्ट बाउन्ड्रीमा गएर थोरै यतापट्टि कति छ यसको सिम्बोलोजीमा गएर यसको यहाँनिर गएर 0.6 राखिदिउँ म त, 0 पोइन्ट होइन, ओके गरिदियो भने अब टक्कै यसरी देखियो। उतापट्टि म्याप त अघि बनाइसक्यौँ, यतापट्टि पनि यसो टल्काइदिउँ न भनेर होला होइन। अब यसरी अलिकति अघिभन्दा अलिक बढी बेटर देखियो नि त होइन, यसरी टक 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 सबै देखियो नि त। सो यति भएपछि यसरी चाहिँ हामी म्याप बनाउन सकियो। र यही कुरालाई चाहिँ म के गर्छु भन्दा काम सकिसकेपछि सेभ गरिदिन्छु। र यहाँनिर हेर्नुहुन्छ भने एक्सपोर्ट भन्ने हुन्छ है, प्रिन्ट भयो, एक्सपोर्ट एटलस एज इमेज भन्ने। सो यसमा गएर चाहिँ म अब के मिस्टेक छ कि छैन सर एकचोटि हेर्नु, छैन भने चाहिँ एक्सपोर्ट गरिदिउँ। अब यसमा गएर चाहिँ म ओके यसमा नयाँ फोल्डर बनाएँ, एटलास भनेर बनाएँ। एटलासमा गएर चाहिँ म यसरी सिलेक्ट फोल्डर गरिदिन्छु र मेरो 100 DPI मा चाहिँ म सेभ गरिदिन्छु है त। अब सेभ गरिसकेपछि पनि फेरि त्यो इमेज हेर्दा कति मिस्टेक देखिन सक्छ। सो फाइल चाहिँ नकाट्नु होला झ्याप्पै, हुन त काटे पनि त्यहाँ लेआउटमा गएर अघि हामीले हेरे जस्तै यही खोल्न मिलिहाल्छ। त्यही पनि अब एउटा कुरा चाहिँ लक गर्नुपर्ने हुन्छ है। अघि मैले उतापट्टि लक गर्नु पर्थ्यो, लक गरिनँ। अब गएर यदि गएर मैले उतापट्टि प्रोभिन्स लेभल म्याप हेरेँ भने चाहिँ मेरो त्यो जुन फर्मेट छ नि अब यस्तो टाइपको आइसकेको हुन्छ कि, यस्तो यही जे सबै अन गरेँ नि यसरी आउँछ कि। सो काम सकिसकेपछि यसरी चाहिँ लक लेयर गरिदिउँ है, लक लेयर गरिदिउँ, लक लेयर गरे सजिलो हुन्छ है। अब लक भयो नि त, तर अब प्रोभिन्स लेभलको फेरि अब बिग्रिसक्यो होला। सो जहिले पनि अब त्यो अघिको प्रोभिन्स लेभल पनि एकचोटि म देखाइदिइहाल्छु। सबै आयो नि त यसरी होइन, यस्तो अब नचाहिने पनि आयो नि त, हामी नदेखाउने भन्ने कुरा थियो नि त अघि सबै प्रोभिन्स लेभलमा। सो यसमा चाहिँ अब यसमा जे देखाउनुहुन्छ स्क्रिनमा त्यही हो, अथवा थिमहरू बनाएर पनि गर्न मिल्छ, तर त्यो बेसिकल्ली अब पछि कुरा हो। सो अहिले परेन। अहिले म प्रोभिन्सलाई चाहिँ कसरी लक गर्ने भन्ने देखाइदिन्छु है त। त्यो पनि अघि नै गर्नु पर्थ्यो, अघि जे जे हामीले गरेको थियो त्यही गरौँ सुरुमा। कन्ट्रोल भयो, एयरपोर्ट देखाउने भन्ने कुरा थियो होइन। सो यति भइसकेपछि अघि सायद यस्तो देखाएको थियो, अहिलेको जस्तै आयो सेम डिट्टो। सो नो चेन्ज है, सो टेन्सन भएन। अब यति भइसकेपछि यहाँ आइसकेपछि अघिको भन्दा अलिक बेटर देखिरहेको छ टल्केर है, बाउन्ड्री चाहिँ अलिक देखाउनु पर्दैन जस्तो भइरहेछ। सो यही म्यापलाई फाइनल गर्दा पनि हुन्छ, हामीले पछि यसलाई पनि फाइनल गरौँला। यसमा हाम्रो के भन्दा लक लेयर छ नि यहाँनिर, यसो लक गर्नुभयो भने चाहिँ हजुरलाई फाइदा के हुन्छ भन्दा पछि गएर हजुरले अझ अन गरेर यसरी काम गरिराख्नुभएको छ भने खासै फरक परेन कि। अब हजुरलाई यसमा चाहिँ हजुर लक भएर बसिरहेको छ नि त यो, सो हजुरले बिग्रिँदैन कि। अब अघि अर्को लेयर अर्को स्टडी एरिया बनाउँदा मिस्टेक भइरहेको थियो नि त, सो त्यस्तो इस्युहरू चाहिँ आउँदैन। सो काम सकिसक्यो लक गर्ने बानी चाहिँ गर्नु। अनि यसलाई पनि म एक्सपोर्ट गरेर चाहिँ अघिको भन्दा अलिक बेटर छ कि जस्तो लागेको छ, म यसलाई रिप्लेस गरिदिन्छु है त। डिपिआई चाहिँ 100 राखिदिन्छु यसलाई। हजुरले सक्दो बढी राख्नु है, डिपिआई चाहिँ अलिक बढी हाई रेजोल्युसनको आउँछ। हाम्रो अहिले रिक्वायरमेन्टमा त्यही भएको कारणले गर्दाखेरि चाहिँ मैले अहिले त्यति नै राखिदिएको है। र यसरी चाहिँ हजुरको प्रोभिन्स लेभल म्याप प्लस हजुरले अघि हेर्न सक्नुहुन्छ टन्नै टाइपको यो म्यापहरू चाहिँ एटलसमा यसरी चाहिँ हजुरले हेर्न सक्नुहुन्छ है त। मजाले सबै कुराहरू आइसकेको छ र यसरी चाहिँ हामीले काम गर्न सक्छौँ भन्ने कुरा देखाइयो। र बाँकी अब थोरै माथि सार्ने यता सार्ने भन्ने कुराहरू त गर्न सकिहालिन्छ है। सो त्यही नै हो अहिलेको लागि। र यति भन्दै म भिडियो चाहिँ यहीँ नै म सकाउँछु है। र हजुरहरूलाई त्यस्तो केही समस्या पऱ्यो, कतै केही अड्किनु भयो भने चाहिँ हजुरहरूले कमेन्ट अथवा डाइरेक्टली मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। हस्, thank you.